तपाईँलाई स्वागत छ।
Thank you sir.
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ दिनहरू तपाईँका हिजो आज के कसरी बितिरहेछ?
अब दिनहरू बित्दैछन् सर, समयले अब कहिले कता कहिले कता कहिले दुःख यस्तै त हो।
भनेपछि रमाइलो तरिकाले बितिरहेछन् अहिलेको सन्दर्भमा।
रमाइलो त के भन्नु, अब प्राय दिनहरू चाहिँ अब पुरै दुःख कष्टले नै बितिरहेको छ। कहिलेकाहीँ अब लाग्छ, अब कहिले साथी सर्कल भेटघाट भयो भने त्यही त हो नि रमाइलो।
रमाइलो कहिलेकाहीँ कि दिनै?
दिनै पछि त अब हुँदैन सर त्यस्तो। अब जिन्दगीमा अब धेरै धेरै दुःख सहियो यहाँसम्म, अझै पनि दुःखले छोड्दैन, धेरै दुःख गर्दैछु अझै पनि।
त्यही त, मान्छेहरूले यसो हेर्दाखेरि देख्दाखेरि होइन सरल रहेछ, सिम्पल रहेछ मान्छे चाहिँ लगभग राम्रै घर परिवारको रहेछ भन्ने देख्छ नि त, बुझ्छ नि त मान्छेले हेर्दा होइन त, किनकि आफ्नो मनको पीडा त आफूलाई मात्र थाहा हुन्छ।
हो अब देख्नेले त सरजी बाहिरको अब देखावटी त मुस्कान होइन, अब मान्छे ल है यो मान्छे त यस्तो हो त्यस्तो हो भन्ला होइन, देख्नेले त जे पनि भन्छ, तर आफ्नो मनभित्रको पीडा दबेको अब कसलाई थाहा हुन्छ र। अब दुनियाँलाई ल यस्तो छ है, मलाई यस्तो छ यस्तो छ भनेर हिँड्न पनि भन्दै हिँड्न पनि नसकिने, अब मनभित्रको कथा व्यथा त छुट्टै आफूलाई मात्रै थाहा हुन्छ।
त्यही त, तपाईँको कुराहरू सुन्दा त तपाईँ चाहिँ एकदम पीडक मान्छे होइन, धेरै नै दुःख पाएको जस्तो कुरा चाहिँ सुन्दा चाहिँ त्यो टाइपको गर्नुहुन्छ होइन। किनकि हामीलाई थाहा छैन नि त, बाहिरी रूपमा त लगभग शिव एकदम राम्रो छ, ऊ निरन्तर हाँसेर खुसी खुसी भएरै बसिरहेछ भन्ने देख्छन्। अनि यो कुरा गर्दै गर्दा अलिकति म विगतमा फर्किन चाहेँ होइन। अनि तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो?
बाल्यकाल मेरो गाउँतिरै बित्यो सरजी, गाउँतिरै बित्यो। अब धेरै दुःख गरियो त्यतिखेर पनि। मेरो घर परिवार बच्चैदेखि, म बच्चै मैले थाहा पाउँदादेखि मेरो घर परिवार त्यस्तो अभावमा हुर्किएको त होइन म, तर पनि अब बच्चामा हुँदा अब पैसा भनेपछि मक्खै। अनि अब त्यसको लागि म 8 क्लाससम्म आधारभूत विद्यालय थियो हाम्रो गाउँमै, अहिले अब मावि भयो। अनि 8 क्लाससम्म पढ्दा म बिहान चाहिँ तपाईँको 9 बजेसम्म होइन, 9 बजेसम्म अब गाउँघरमा ज्याला मजदुर चल्थ्यो। त्यतिखेर मैले बच्चै हुँदा बेलादेखि 100-200देखि स्टार्ट गर्थेँ के। अनि बिहान 8 बजे 9 बजेसम्म मैले काम गर्थेँ, ढुङ्गाहरू बोक्ने यताउता गर्थेँ। अनि साँझ फेरि 4 बजे स्कुलबाट आएर फेरि पनि ढुङ्गा बोक्थेँ। अनि तपाईँको अब डेमा लगभग 8 घन्टा ड्युटी हुन्थ्यो। अनि अब 8 घन्टाको ड्युटी पुगाएपछि बल्ल 100 रुपियाँ मिल्थ्यो कि।
तपाईँको यो रहर थियो या बाध्यता हो?
यो मेरो रहर हो सरजी, बाध्यता त थिएन, बाध्यता थिएन।
रहर।
मतलब मलाई चाहिँ अब पैसा कमाउन त आफूले दुःख गर्दा आफूले कमाएको पैसा आफ्नो पैसामा रमाउन भन्ने अब सिद्धान्तले धेरै दुःख गरियो।
त्यही त, सँगै धुलो खेल्ने साथीहरू खेल्नुपर्छ होइन, त्यति बेला धुलो खेल्ने उमेर हो।
हो।
तपाईँलाई पैसाको मोह त्यति बेलादेखि जाग्यो?
होइन, बच्चैदेखि जागेको हो पैसाको महत्त्व सर चाहिँ। अरूलाई देख्दा पनि ल है म पनि यो मान्छे जस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला, म पनि यसको जस्तो लगाउन पाए कस्तो हुन्थ्यो होला, त्यस्तो त्यस्तो सोच आउने। अनि आफूले गरेर पनि अब दुःख गरेर त्यो 100-200 जोड्दै जोड्दै भए पनि लगभग म यो किन्छु है भनेर आफैले गरेर गर्थेँ कि म बच्चैदेखि पनि।
तपाईँको जीवनको पहिलो कमाइ कति थियो?
जीवनको पहिलो कमाइ त मेरो सर चाहिँ मैले त्यही हो, जीवनको पहिलो कमाइ मैले फर्स्ट पटक ढुङ्गा बोकेको थिएँ एउटा घरमा। अनि एउटा घरमा ढुङ्गा बोकेँ। अनि त्योभन्दा पछि त्योभन्दा पहिला पनि गरेँ, पसलहरू हुन्थ्यो किराना पसल, लगभग 2 घन्टाको बाटो हिँड्न पर्थ्यो। हिँडेर गएर त्यहाँदेखि तपाईँको त्यो 1 नम्बरी भन्ने हुन्थ्यो, 5 केजीको नम्बरी चल्थ्यो त्यसरी, 1 नम्बरीको 20 रुपियाँ चल्थ्यो। अनि लगभग 3-4 नम्बरी बोकिन्थ्यो। अनि त्यो 2 घन्टाको बाटो हिँडेर गएर सामान लिएर घर आएर बल्ल मिल्ने, अनि लगभग 50-60 कमाइन्थ्यो दिनभरि त्यसरी। त्यस्तो पनि गरियो।
भनेपछि तपाईँको केही रहर त पुरा भयो नि त त्यसले पनि।
होइन, रहर त पुरा भएन, तर पनि त्यति बेलाको त्यो पैसा भनेको सर चाहिँ धेरै ठुलो जस्तो लाग्थ्यो बचपनमा। ए मसँग त यति पैसा छ, यो पैसाले त म यो यो गर्छु, त्यो त्यो गर्छु, छुट्टै फाल्टै सपनाहरू बुनिन्थ्यो कि त्यति पैसाले पनि, त्यति खुसी हुन्थेँ म।
भनेको केही रहरहरूले केही सपना नै पुरा गर्ने रहेछ। तपाईँको घर त पश्चिम हो होइन, के छ अहिले पनि उताको अवस्था कस्तो छ?
हो हजुर। अहिले त धेरै त्यो भइसक्यो सर जी, विकास भइसक्यो। कस्तो भयो भनेपछि अब गाडीहरू गए, रोड गए, अब गाउँमै स्वास्थ्य चौकी छ, वडापालिका छ। अब पहिला चाहिँ अब मान्छे बिरामी भयो भने पनि अन्त जान पर्थ्यो हस्पिटल। अहिले चाहिँ अब धेरै विकास भइसक्यो, त्यतिसम्म दुर्गम पनि छैन, राम्रो छ गाउँ पनि, बस्ती पनि राम्रो छ। अहिले धेरै विकास भएको छ, गाउँतिरै हो।
त्यही त आम मान्छेले देख्दाखेरि पश्चिम चाहिँ अलिकति बिछोडिएको, अलिकति विकट जस्तो ठाउँ हामीले देखिराख्दा पनि त्यही अनुसार छ नि त।
हो होइन, जसले पनि अब सुन्दा बेला रोल्पा, रुकुम, अब यस्ता यस्ता ठाउँहरू अझै पनि विकट छ भन्छ मान्छेहरूले। तर अब यस्तो हो, अब सुन्दैमा अब मान्छेले सुनेको र देखेकोमा धेरै फरक पर्छ नि त होइन। अब हाम्रो त आफ्नै गाउँ आफ्नै ठाउँ त्यतै पर्यो, त्यही भएर अहिले चाहिँ अब पहिला जस्तो छैन, धेरै विकास छ। 8-10 वर्ष अगाडिदेखि भएको हो।
त्यही त तपाईँले सानैदेखि पैसा कमाउने मोह जाग्यो, पैसा कमाउनको लागि हिँड्नु पनि भयो होइन, आफ्नो अनुसार दुःख गर्नुभयो।
हजुर।
अनि पैसै कमाउनको लागि हो भने त मान्छेको अहिले जनलहर विदेश जाने चलन छ। अनि तपाईँ यो कलाकार फिल्डमा चाहिँ कसरी घुमेर आइपुग्नु भयो?
अनि म चाहिँ फर्स्टमा विदेश जाने भनेर आएको हो सर। म +2 पास गरेँ। +2 पास गरेर अब दाइहरूले ल यस्तो गर त्यस्तो गर भन्नुहुन्थ्यो क्या। अनि ठिक छ नि त भनेर आइल्स गर, अनि आइल्स गरेर नाम निस्किएपछि जा अस्ट्रेलियातिर भन्ने सोच्नुहुन्थ्यो मेरो दाइले। अनि ठिक छ नि त भनेर म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो माइलो दाइले फोटो स्टुडियो गर्थ्यो, ऊ चाहिँ कुवेतको भिजा आयो उसको, उनीहरू गए। अनि अब ल केही समय यहाँनिर बस्दै गर अनि क्लासहरू हेरौँला, जोइन गरौँला भन्नुभयो मेरो दाइले। अनि ठिक छ, बिस्तारै बिस्तारै त्यहाँ समय बित्दै गयो। अनि समय बित्दै जाँदा चाहिँ एउटा दाइ थियो, प्रिन्स लियो, आफ्नै गाउँको दाइ। अनि बच्चैदेखि अब सँगै एउटै गाउँको, ऊ चाहिँ अब यतैतिर बस्ने। अनि उसको भिडियोहरू पहिल्यैदेखि हेर्थेँ क्या मैले, जब ऊ भाइरल भयो पहिल्यैदेखि हेर्थेँ। अनि उसँग सँगै बसेँ, उसले चाहिँ ल भाइ भनेर अब पहिला पहिला म भिडियो बनाउँदा बेला उसले यस्तो भन्न भन्दा म बोल्न नसक्दा कुट्थ्यो के। अनि त्यसरी त्यसरी सिकाउँथ्यो। अनि त्यसरी सिक्दै आउँदा अब गर्दै गर्दै जाँदा अब भिडियोहरू चल्दै गए, इन्ट्रेस्ट जाग्दै गयो। अनि ठिक छ नि त गरौँ न त भन्ने तरिकाले अब यसरी कलाकारिता क्षेत्रतिर धेरै रहर जाग्यो के, मन भयो छुट्टै, अब सपना यतैतिर देख्न थालियो।
के छ, बाँच्न सकिन्छ?
बाँच्न सकिन्छ सर, होइन यस्तो हुँदो रहेछ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ के हुन्छ, भाग्यमा कस्तो लेखिएको छ त्यो त केही पनि थाहा छैन। तर म गर्छु भनेपछि गर्छु क्या सर, त्यतिसम्म हिम्मत छ। अनि तर म गर्छु भनेर आफू हिँडेर मात्रै नहुँदो रहेछ, घर फ्यामिली दाइ भाइ आफन्त इष्टमित्रको साथ सपोर्ट चाहिनु पर्दो रहेछ योमा। जे होस्,
तपाईँ पहिलोचोटि काठमाडौँ आउँदाखेरि कति वर्षको उमेर हुनुहुन्थ्यो?
म पहिलोपटक काठमाडौँ आउँदा लगभग लगभग म 21-22 वर्ष थिएँ सर।
पैसा कति लिएर आउनुभएको थियो?
पैसा त मसँग त अब त्यतिखेर पैसा केही पनि हुँदैन थियो, अझै पनि हुँदैन नै मलाई। अझै पनि म घर गएपछि घर मेरो बुवा आमाले दिनुहुन्छ, म यहाँदेखि घर जान लागेँ भने मेरो दाइले दिनुहुन्छ। त्यतिखेर पनि घरदेखि 3-4 हजार दिनुभएको थियो। म तुलसीपुर थिएँ सरजी त्यतिखेर, घोराई दाङ तुलसीपुर भन्ने ठाउँमा थिएँ। अनि ल त काठमाडौँ आइज अनि यस्तो यस्तो गर्लास् भनेर दाइले बोलाउनु भयो। अनि दिदीकोमा बस्थेँ, दिदीको घरमा। दिदीले मलाई 3-4 हजार भाडा दिएर पठाउनु भयो। अनि काठमाडौँ आएँ म।
3-4 हजारले काठमाडौँ आइपुग्यो।
हो,
अनि त्यसपछिका दिनहरू
3-4 हजार लिएर पनि काठमाडौँ आएर पनि त्योमा पनि 1500 भाडा तिरेर 500 खाजा नास्ता चिया खाएर त्यो पैसा पनि काठमाडौँ आएर बचाएर दाइहरूलाई मलाई यस्तो यस्तो ठाउँमा घुम्नु छ भनेर घुमेर पनि बचाएर पनि खर्च राखेको थिएँ त्यो पैसा।
तपाईँ पहिलोचोटि गाडी चढ्दाखेरि कति वर्षको उमेर हुनुहुन्थ्यो?
म पहिलोपटक गाडी चढ्दा 15 वर्षको थिएँ।
15 वर्ष तपाईँ गाडी चढ्नुभयो।
हजुर
तपाईँको गाउँठाउँतिर गाडी पुग्थ्यो त्यति बेला?
पुग्थ्यो सर चाहिँ। लगभग त्यस्तै 14-15 वर्षको उमेर थियो म गाडी चढ्दा। गाडी चाहिँ अब बजारतिर जाँदा बेला चढिरहेको थिएँ, तर अलिकति लङ ट्रिप्स लङ टुर हिँड्दा बेला चाहिँ म 14-15 वर्षको थिएँ। 8 क्लास त्यहाँ आधारभूत विद्यालय पास गरेँ। अनि अब दाइहरूले भन्नुभयो ल राम्रै ठाउँतिर गएर पढ, ट्यालेन्ट फेरि बच्चैदेखि फर्स्ट सेकेन्ड आउने ट्यालेन्ट विद्यार्थी, अनि राम्रै ठाउँतिर गएर पढ, भोलिका दिनमा राम्रो मान्छे बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, मेरो दाइको धारणा। अनि ठिक छ नि त भनेर दाङतिर पढ्न जाऊ भन्नुभयो। अनि 14-15 वर्षको थिएँ। अनि दाङतिर पढ्न जाँदा बेला चाहिँ त्यतिखेर चढेको गाडी।
अहिले तपाईँलाई गाडीको आवश्यकता पर्दैन होला, आफैसँग सवारी साधन भइसकेपछि।
पर्दैन,
कति वर्ष भयो नचढ्नु भयो गाडी?
गाडी नचढेको 2 वर्ष जति भयो सर, 2 वर्ष जति भयो। गाडीमा चढ्दा पनि अप्ठ्यारो लाग्छ, बोमेटहरू आउने त्यस्तो समस्या हुन्छ।
त्यही भएर अहिले आफ्नो लागि आफै सवारी साधन जोडेर चढेर हिँड्नु हुँदैछ होइन।
हजुर,
अहिले तपाईँ जुन तरिकाले तपाईँ सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुग्नु भयो होइन, तपाईँलाई घर परिवारबाट कतिको सहयोग छ यो ठाउँमा आइपुग्दाखेरि?
घर परिवारदेखि केही पनि छैन सर। आमा बाउ दिदी बहिनीहरू सहयोग धेरै गर्नुहुन्छ। मान्छेले अब यस्तो हुँदो रहेछ, दाइहरूलाई भन्छु म, दाइ यस्तो त्यस्तो भन्छु होइन, दाइहरू सोच्नुहुन्छ पढ, राम्रो काम गर, यस्तो तरिकाले नहिट नबरालले भन्नुहुन्छ। अनि किन भनेपछि यस्तो हुँदो रहेछ, अब दाइहरूलाई यो फिल्डमा केही पनि थाहा छैन, नबुझेको मान्छेलाई अब बुझाउन गाह्रो हुँदो रहेछ। अब दाइ यस्तो गर्छु है, यतिसम्म गरिदिनु भन्दा पढेको भए म त जत्तिको पढेको भए म कहाँसम्म पुग्थेँ, त खाते त बरालिएर हिट, खाते भएर हिट, दुनियाँसँग लागेर हिट, त लोफर झाँझी भएर हिट, यस्तो वचन दिनुहुन्छ। अब यो गर्छु त्यो गर्छु भन्दा त अह केही पनि साथ सपोर्ट छैन। मेरो आमा मेरो दिदी पैसाले धेरै साथ सपोर्ट गर्न नसके पनि ल ठिक छ नि त यतिसम्म गर्छु, अब यतिसम्म ऋण लिएरै भयो भने गर, यो राम्रो हुन्छ भने भन्ने आमा बुवाहरूले दिदीबहिनीहरूले साथ दिनुहुन्छ।
त्यही त, तपाईँको सुरुवाती चरणदेखि नै अलिकति आमाप्रति चाहिँ अलिक बढी मोह होइन, आमाकै भिडियो गरेर चलिरहेको देखेको हामीले देख्दाखेरि चाहिँ होइन, अनि आमा बाहेक लगभग अरूको खासै हामीले बनाएको देखेको पनि छैन।
हजुर, छैन पनि।
अनि तपाईँलाई अहिलेसम्म आमाले मात्रै सपोर्ट गर्नुभयो
यस्तो अब कसको सन्तानलाई चाहिँ आमाले ल यसको यस्तो होस् है भन्ने चाहन्छ र आमा त अब हरेकको आमाले ल मेरो सन्तान राम्रो होस् भन्ने सोच्नुहुन्छ। त्यसैमाथि पनि अब आमालाई मैले ल आमा म यस्तो गर्दैछु, यहाँनिर यो गर्दा चाहिँ यस्तो हुन्छ है भनेर बुझाएँ भनेपछि बुझ्नु पनि हुन्छ, ल गर्न त भनेर धेरै पटक मेरा लागि आमाले धेरै पटक ऋण लिएर दिनुभयो, मैले त्यो ऋण अझै तिर्न सकेको छैन।
छोराको लागि?
छोरोको लागि त्यति गर्नुभयो, मैले अझै पनि ऋण तिर्न सकेको छैन। कहिले दिदीहरूबाट गर्नुभयो, दिदीहरूले पनि ल है त होला नि त अब त केही भनेर भन्नुभयो। अनि आमाले धेरै अरू ठाउँबाट पनि ऋण लिनुभयो, तर मैले तिर्न सकेको छैन सर।
आमाको कुरा आइगयो, अब तपाईँ यहाँसम्म आउनुको एउटा मुख्य हात पनि आमाको हुन्छ होइन।
हो
आमाले जसरी हुन्छ, जुन तरिकाले हुन्छ, किनकि छोरोको इच्छा पुरा गरिदिने आमा हुन्।
हो
अनि एउटा कुरामा कुरा आइरहेको थियो एउटा आमाको लाइन भनिदिनु।
आमा, म दुःखमै जन्मेँ, दुःखमै हुर्केँ, अनि बाँकी जिन्दगी पनि दुःखमै काटिरहेको छु। कमाउँछु अनि रमाउँछु भनेर सङ्घर्ष त गरेकै हो नि, हेर न भाग्यले साथ दिँदैन, यसमा मेरो के दोष। आमाको लागि त म धेरै लेख्छु सर, आमा त मेरो सबथोक हो। मैले मोबाइलमा पनि लेखेको छु होइन, म तपाईँलाई सुनाइदिन्छु। आमाको लागि म धेरै गर्न खोज्छु, तर अब भाग्यले साथ दिँदै दिँदैन के।
अनि बाबाको बारेमा
होइन, बाबा त अब बाबा पनि सबथोक हो, तर अब यस्तो हुन्छ प्रायः अब बाबाले पनि सपोर्ट गर्नुहुन्छ, तर मेरो घरमा अब तपाईँको सबै कुरा गर्ने आमा नै हो के।
आमा नै हो, त्यही भएर आमाको धेरै माया लाग्छ। बाबाको पनि लाग्छ, बाबाको नलाग्ने त होइन, तर बाबाको बारेमा म त्यतिसम्म अहिलेसम्म बोलेको छैन। कहिलेकाहीँ बोलेँ तर त्यति बोलेको छैन। मैले आमाको लागि लेखेको छु कि सर, ल म भन्छु। आमा, आज तिमी कहाँ छौ अनि म कहाँ छु? तिमीलाई साउले आएर घरको आँगनमा घेर्दा, तिम्रो त्यो आँखाको आँसु देख्दा, तिम्रो त्यो आँखाको आँसु देख्दा पनि म चुप बस्नु परेको छ। अब यो गर्दा त सफल हुन्छु भन्छु, अब त केही होला भन्छु, तर हरेक काममा बाधा थपिँदै जान्छ। म त दुःखको भुमरीमा परे आमा, खै कस्तो भाग्य लिएर जन्मेछु। न त तिमीलाई खुसी बनाउन सक्छु, न त म आफै खुसी हुन सक्छु। तर पनि आँट हिम्मत त्याग्न सक्दिनँ आमा। दुईवटा हात दुईवटा खुट्टाको धेरै महत्त्व बुझेँ, तर पनि केही गर्न सकिरहेको छैन। यतिका 40 वर्ष कसरी कटायो आमा, म त 20 पुग्दा नपुग्दै थाकिसकेँ। बाचा गर्छु आमा, तिम्रो खुसीको लागि यो सङ्घर्षको मैदानमा लडिरहेको छु। यदि तिम्रै खुसीको लागि यो सङ्घर्षको मैदानमा लड्दा यो सासले सास छोड्यो भने दाईहरूको अनुहार हेरेर चित्त बुझाउनु है। म त तिम्रै खुसीको लागि आफ्नो ज्यान बलिदिन तयार छु।
भनेको यो तपाईँको जुन आमाप्रतिको जुन छ मान्छेलाई शब्द शब्दले टच गर्छ क्या, होइन? अनि तपाईँले बोलिराख्दा भनिराख्दा मान्छेले कसलाई कसरी चिन्छन् भन्दा पनि त्यसले चाहिँ गर्ने अभिव्यक्तिहरू कस्तो हुन्छ भन्ने कुरो एउटा मान्छेमा जुनै पनि कुराले एउटा हृदयमा छुयो भने त्यसप्रतिको मोह छुट्टै हुन्छ। तपाईँले गर्नुभएको आमाप्रतिको सधैँभरि सबैलाई सम्मान छ। लगभग यस्तो नै हुन्छ, तपाईँ जतिको माया गर्ने छोरो हरेक हरेक आमालाई परुन्।
मैले धेरै गर्छु कि आमाको लागि धेरै। कतिपय कमेन्टहरू चाहिँ कहिलेकाहीँ हेर्छु यसो फ्री भएको बेला, मान्छेहरूले भन्छन् देखावटीको लागि हो कि भन्छन्। म अस्ति घर गएको बेला पनि भिडियो बनाएको थिएँ एउटा, त्यो साँच्चीकै हो पनि। आमाको त्यो पेटीकोट, लुङ्गी, त्यो ब्लाउज के के हुन्छन् त्यो मैले सबै कपडा धुँदै थिएँ। आमाले भन्नुभयो ल मेरो पनि धोइदे नि त, म घाँस लिएर भैँसीलाई घाँस लिएर आउँछु भन्नुभयो। अनि ल हुन्छ भनेर मैले त्यो धुँदा बेला भिडियो बनाएको थिएँ कि। अनि कमेन्टहरूमा धेरैले चाहिँ आमालाई यत्तिको माया गर्ने छोरो सायद तपाईँ जस्तै सबै भए कस्तो हुन्थ्यो होला, यत्तिको माया गर्नुहोला सधैँ आफ्नो आमालाई। अनि कतिपय कमेन्टहरू चाहिँ यो भिडियो बनाउनकै लागि हो कि भनेर त्यस्तो कमेन्टहरू देखेँ। तर त्यो होइन, मैले आमाको कपडा धोएकै हो।
अनि कुनै छोरोले आमाको लागि देखावटी गर्छ होला त?
गर्छ होला त होइन, कसैले पनि त्यस्तो त गर्दैन, कसैले पनि गर्दैन। तर मलाई लाग्छ कसैले नगरोस् पनि, एउटा आमाको लागि त्यति गर्न नसक्ने छोरा छोरा नै होइन कि। आमाले कपडा धोइदे भन्दा ल आफूले धुँदै गरेको बेला धोन त भनेर ल्याउँदा म धुन्न है भन्दा त्यो कुनै एउटा त्यो छोरो नै होइन के। म भन्छु त्यो छोरा होइन। त्यति आमाको लागि त्यति गर्न नसक्ने छोरा, आमाले त्यत्रो 9-9 महिना कोखमा राखेर जन्माएर हुर्काएर पढाएर बढाएर यहाँसम्म पुगाउँदा छोराले त्यति गर्न सक्दैन भने अनि त्यो के चाहिँ छोरा त?
त्यही त, तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ होइन, सिक्नुभएको छ। अनि मान्छेले सिकाइ नै हो सबै कुरा होइन, जीवनको एउटा भोगाइ नै सिकाइ हो। जति भोग्दै गयो, जति बुझ्दै गयो त्यति नै सिक्दै पनि जाने हो। अनि यहाँसम्म आइपुग्दाखेरि आम दर्शकले हेर्दाखेरि होइन, अनि कतिको सहज भयो तपाईँलाई?
मलाई के अरे फर्स्टमा चाहिँ अब भिडियो बनाउँदा भिडियो चल्दा एकदमै खुसी लाग्थ्यो, एकदमै खुसी लाग्थ्यो। मेरो पनि भिडियोहरू चल्यो, अझै इन्ट्रेस्ट लाग्ने, अझै भिडियो बनाऊँ पोस्ट गरौँ भन्ने लाग्थ्यो। तर यहाँसम्म आइपुग्दा चाहिँ मैले माया पाइरहेको छु र मेरो मेरो सिद्धान्त भनेको धेरै माथि पुग्नु छ, मलाई धेरै माथि पुग्नु छ लाग्छ। यो त मेरो स्टार्टिङ हो, स्टार्टिङ जोर्नी हो। मेरो यो कलाकारिताको क्षेत्रमा म धेरै माथि पुग्नु छ। म भर्खरै अहिले म कलाकार हुँ भन्दैन, म त एउटा कन्टेन्ट क्रिएटर हुँ। म भोलिको दिनमा कलाकार माथि दुई चारवटा मुभी खत्रै चले त्यहाँसम्म पुग्यो भने म कलाकार हुँ भनेर आफूले आफूलाई गर्व गर्नेछु। र त्यहाँसम्म पुग्नलाई पनि मलाई अडियन्सहरूको माया चाहिने हो, दर्शकहरूको माया चाहिने हो र सधैँ माया पाऊँ, म सधैँ यही आशा गर्छु र यहाँसम्म माया पाउँदा म एकदमै खुसी छु।
कतिको सहज रहेछ, कतिको सजिलो यहाँभन्दा अब कतिपय मान्छेहरूले यसो हेर्दा पनि ओहो मान्छे त ठिक छ, यो ठाउँमा कसरी पुग्यो होइन, कतिको सजिलो रहेछ यो ठाउँसम्म जानका लागि होइन। अबको आउने दिनहरूमा आउने भावी पुस्ताहरू पनि छन् नि त, कति सङ्घर्ष गरिरहेछन्, कति बाटैमा सुतिरह होलान् होइन, सङ्घर्ष गर्दा गर्दै, अनि कतिको सहज छ अबको आउने पिँढीहरूलाई?
छन् हो, तर सहज छैन सर। मान्छेले अब देखे जसरी सहज छैन, गर्नेलाई धेरै गाह्रो छ। जुनसुकै काम किन नहोस् धेरै गाह्रो छ कि गर्न। बाहिर अब अडियन्सले दर्शकहरूले देखे जसरी हामी बोल्छौँ, तर त्यो बोल्नलाई पनि हामीले कहाँदेखि कुन फिल्डमा पुगेर बोल्न पर्छ, अब धेरै गाह्रो छ के। देख्नेलाई त सहज छ तर गर्नेलाई सहज छैन।
तपाईँले कन्टेन्ट क्रिएट गरिराख्दा पनि तपाईँले बढी चाहिँ अलिकति आमाको विषयलाई मात्रै फोकस दिनुहुन्छ अथवा दिनुभयो, अनि केटीहरूको बारेमा खासै आएको छैनन्।
हो।
तपाईँको केही गर्लफ्रेन्ड छ?
खै अब त्यो त भन्नै नमिल्ने कुरा भन्नुभयो।
होइन, छ भने अब मिल्छ भनेदेखि यो भनेको त नर्मल कुराहरू हो नि त अहिलेको लागि त, जस्टिफाई गरिराख्नु पर्दैन ती कुराहरूलाई।
होइन, गर्लफ्रेन्ड थियो, ब्रेकअप भयो सर।
किन
कस्तो भनेपछि म एकदमै माया गर्थेँ होइन, मलाई लाग्छ म उसलाई मात्रै माया गर्छु भने उसले पनि मलाई मात्रै माया गर्नुपर्छ के।
हो
माया उसले पनि मलाई मात्रै गर्नुपर्छ। मैले सब थोक त्यागेर उसलाई माया गर्नु अनि उसले चाहिँ के अरे दुनियाँसँग बोल्नु, अनि मेरो मन दुख्दैन। एक दिनको कुरा हो, यस्तो भयो कि उसको आइडी मैले चलाउँथेँ सर होइन। अनि मेरो एउटा गाउँको दाइ थियो, के भयो भनेपछि एक दिन उसको आइडी खोलेर हेरेँ, अनि त्यो दाइले त अब मेरो भाइको गर्लफ्रेन्ड हो भन्ने सोचेर बुहारी के छ खबर भनेर बोलाएको थियो के। अनि त्यो गर्दा चाहिँ अब उसले के भन्यो भनेपछि, के बुहारी भनेको, म त तपाईँलाई माया गर्छु। त्यस्तो देख्दा मलाई त सट्क्यो के, मैले जाओस् छोडिदिएँ। मैले त्यसपछिदेखि कहिल्यै उसको जिन्दगीमा फर्किनँ, कहिल्यै फर्किनँ सर। त्यसपछि अहिले छ होइन, म उसलाई सब थोक दिएर माया गर्छु, म कसैसँग अरूसँग पनि लाग्दैन। यदि मेरो यो शरीरमा एक मुठी सासले साथ दिँदासम्म म उसलाई माया गर्छु। माया भन्ने चिज कहिल्यै पनि मर्दैन सर। जब म मरेर जान्छु त्यसपछि ऊ अरूसँग लागोस् जेसुकै गरोस् त्यो मलाई मतलब छैन, तर उसलाई म धेरै माया गर्छु, उसले पनि गर्छ
भनेपछि अब के बिहे खान पाइन्छ होला चाँडै नै तपाईँले शुभकामना।
छिटै। तपाईँलाई त म बोकेर लग्छु सर। बिहे खान छिटै पाइन्छ।
ए तपाईँले कसैप्रति त्यति धेरै विश्वास गरिराख्दा होइन, अनि जुन तपाईँको पहिलेको हुनुहुन्थ्यो होइन, उहाँले त्यो अवस्था आयो भनौँ न होइन, सिचुएसन अनुसार अवस्था आयो, अनि तपाईँलाई अहिले चाहिँ लाग्दैन कि यो पनि मेरो पहिलेको जस्तै हुने हो कि होइन, मेरो प्रेम चाहिँ सक्सेस नहुने हो कि जस्तो लागेन?
हजुर आयो, त्यस्तो त लाग्दैन, विश्वास हुँदो रहेछ। त्यतिखेर चाहिँ अब पहिलोपटक लभ पर्यो, खुसी लाग्यो। अनि अब त्यति नजिकसम्म डिपमा पनि पुगेन होइन, त्यतिसम्म डिपमा पनि पुगेन, उसको हरेक आनी बानी पनि बुझेन। अब जस्ट माया भयो, खुसी लाग्यो मलाई चाहिँ होइन। अनि उसको त्यसरी बुझ्न पनि खोजिनँ मैले, किन खोजिनँ भनेपछि मलाई त, म त बच्चै थिएँ क्या, मलाई त केही थाहै थिएन।
थाहै थिएन। लप पऱ्यो, मलाई त खुसी लाग्यो। म त कहाँ यो संसारमा कहाँ खुसी थियो र यो
भन्छ नि मायामा उमेर हेरिँदैन होइन।
हो।
अब माया भयो त भयो, त्यही पनि कसैमाथि घात गर्नु भनेको त्यो आफैलाई हानि पनि हुन्छ।
हो।
अनि त्यो कुराहरूलाई अब किनकि त्यो विगतलाई जति सम्झ्यो होइन त्यति नै अलिकति मन दुख्ला। त्यो हिसाबले अब अगाडिको कुराहरूलाई नै सोच्नुपर्ने हुन्छ नि त।
होइन, यस्तो मान्छे मेरो जिन्दगीदेखि ऊ गयो, उसले त्यस्तो व्यवहार गर्दा चाहिँ मैले मलाई चाहिन्न भनेर म उसको जिन्दगीबाट निस्किएँ भनेपछि भन्छन् नि उखान टुक्का छ, थुकेको थुक कहिल्यै नचाट्नु के। त्यसपछि म ती कुराहरू सर कहिल्यै सम्झिनँ पनि, कहिल्यै बुझ्न पनि खोजिनँ। मैले अहिलेकोलाई जसरी विश्वास दिएँ, जसरी माया गरेँ र त्यो माया म कहिल्यै पनि पाउँदिनँ होला के सायद। अहिले ल उसले छोडेर गयो भने सर मेरो जिन्दगी सकियो, म पागल हुन्छु, डिप्रेसनमा पुग्ने हो कि मेरो आधा बाधा जिन्दगी सकियो के। तर लाग्छ छोड्दैन होला पनि, म पनि छोड्दिनँ।
तपाईँको राम्रो होस्, तपाईँलाई पनि शुभकामना। उहाँले सायद छोड्नुहुन्न होला, यत्तिको बुझ्ने मान्छे पाएपछि जो तैँले नछोड्लान् पनि होइन।
होइन,
तपाईँको जुगौँ जुगौँ जाओस्, 100 वर्षसम्म सँगै भएको देख्न पाऊँ, सुन्न पाऊँ।
तपाईँको आशीर्वाद सधैँ लागोस्। म एकपटक कल गरेर देखाइदिन्थेँ कि सर कति छ माया भनेर। एकपटक भन्छु मलाई, म तिमीलाई छुटकारा दिन्छु है, तिमीलाई म छुटकारा दिन्छु, तिमी मदेखि छुट्यौ भन्छु। ऊ अहिले रुन बेर छैन।
फोन गरौँ त एकचोटि, गरौँ।
गरौँ त। हेलो हेलो, सुन त, के अरे अब म तिमीलाई के भनौँ, हेर म तिमीलाई खुसी राख्न पनि सक्दिनँ, तिमीलाई खुसी बनाउनलाई मसँग केही पनि छैन, हामी छुट्टिएकै राम्रो हुन्छ होला, तिमीले मभन्दा राम्रो पाउँछौ, तिम्रो जिन्दगी सधैँ फलोस् फुलोस्, मसँग त केही पनि छैन, तिमीलाई खुसी बनाउन पनि सक्दिनँ, तिमी राम्रो केटा हेरेर धनी हेरेर बिहे गर, म भुइँमै कुहिएर बसौँला, तिमी राम्रो गर, हामी छुट्टियौँ, म तिमीले मबाट छुटकारा पाए राम्रो हुन्थ्यो। फोन कट्यो सर।
फोनै काट्नु। अब तपाईँलाई भरे एकछिन समय लाग्दा फकाउनको लागि
समय लाग्ला? होइन, समय त लाग्दैन, अब माया गरेको मान्छे हो, यस्तो त्यस्तो थियो भनेपछि बुझिहाल्छ नि।
होइन, ठिक छ, मलाई पनि थाहा छैन नि त, हामी यहाँ होइन कार्यक्रम गरिरहेको छौँ, कार्यक्रममा छौँ भन्ने कुरो थाहा भएन।
ठिक छ,
भरे मलाई मेसेज छोडिदिनु होला, उहाँले बुझिहाल्नुहुन्छ, किनकि यही फिल्डमा भएको मान्छे के हो कस्तो भन्ने कुरा थाहा भइहाल्छ।
बुझ्छ हो।
तपाईँका साथीभाइ कतिको छन्?
साथीभाइ त मैले धेरै कमाएँ सर, साथीभाइ मैले धेरै कमाएँ। कसैले ज्यानै दिएर पनि साथ दिए, कसैले अब बचपनदेखिका साथीहरू पनि छन् होइन, कोही अब अमेरिका गए, कोही अस्ट्रेलिया गए, कोही जापान गए, यस्तो हुँदो रहेछ। साथी पनि अब एक्स्ट्रा लेभलमा पुग्यो भनेपछि हामी असफल भएको मान्छेलाई नटेर्ने रहेछन् के, ए उसँग केही छैन, को छ र उसको, के छ र उसँग, ए यस्ता साथी पनि बनाउने हो हामी यस्तो लेभलको मान्छेले भन्ने त्यस्तो टाइपको सोच्दा रहेछन्। अनि सफलतामा पुगेपछि अह त्यस्तो साथीहरू चाहिँ हामीलाई चाहिँ छोड्दा रहेछन् कि।
साथी भनेको के हो?
साथी भनेको त अब एउटा साँच्चीकै भन्नुपर्दा सर चाहिँ जीवन साथी त्यति के हुन्थ्यो होइन। साथी भनेको यस्तो चिज हो जो निस्वार्थ भावनाले जोडिएको साथीको माया कहिल्यै पनि मर्दैन। जुन स्वार्थले जोडिएका हुन्छन्, ल यसलाई युज गरौँ, यसलाई लुटौँ, यसलाई युज गरेर हामी चाहिँ पैसा कमाउँ, यसलाई दुःख पऱ्यो भने पैसा मागौँ, हामी चाहिँ दुःखमा साथ नदिउँ भन्ने त्यस्ता साथीहरू पनि धेरै मैले पाएँ।
साथी कस्तो बनाउँदाखेरि चाहिँ सही होला?
साथी बनाउँदा चाहिँ हरेक सुख दुःखमा भलै पैसाले साथ दिन किन नसकोस्, पैसाले साथ बरु नदेओस्, एक बोली वचनले के मलाई यस्तो दुःख पर्यो साथी, तिमी कहाँ छौ के छौ भन्दा ल ठिक छ नि त म त्यहाँ आउँछु, ल ठिक छ नि त म टाढा छु, यस्तो यस्तो गर, यो गर, त्यो गर भन्ने टाइपको त्यस्तो साथी बनाउँदा चाहिँ मलाई साँच्चीकै एउटा फिल हुन्छ कि साथी हो त्यो भन्ने सोध्छु।
तपाईँले साथीहरू त धेरै कमाउनु भयो होला, तर साथीको साथीत्व निभाउने साथी चाहिँ कतिको कमाउनु भयो
साथी धेरै कमाएँ, तर लगभग 200-300 जनाभन्दा पनि बढी कमाएँ, तर अहिले चाहिँ साथीको साथीत्व बुझ्ने साथी त्यतिमा लगभग 5-7 जना जति
छन् भनेको तपाईँलाई परेको बेला साथ सहयोग गरेर उभिने मान्छे, हातमा हात दिने मान्छेहरू पनि छन्।
छन्।
त्यही त हामी अब केही
2-4 जना दाइहरू छन्, 2-4 जना साथीहरू छन्।
टेस्ट गरिदिन्छौँ गेममा नि, यसो केही ट्विस्ट ल्याउँ होइन प्रोग्राममा नि भन्ने कुराले।
ठिक छ,
अनि हामी चाहिँ तपाईँको मन जित्ने साथीलाई फोन गरेर हामी पैसा हाल्न लाउँछौँ होइन। उहाँप्रति उहाँले तपाईँप्रति गर्ने हेर्ने होइन दृष्टि कुन लेभलको छ, कुन तरिकाले छ, उहाँले तपाईँलाई कुन तरिकाले सोच्नुहुन्छ भन्ने कुरा हाम्रो एउटा सानो गेम जस्तो छ होइन। अब पार्ट अफ गेमै सोचौँ।
ठिक छ।
तपाईँले मन जितेको साथीलाई फोन गरेर के गरेर पैसा हाल्न लाउनु
साथी 1-2 जना छन्, म कल गर्छु त्यो साथीहरूलाई पनि। त्योभन्दा फर्स्टमा मलाई हरेक सुख दुःखमा साथ दिने एउटा दाइ छ, गौरव खड्का। उसले भलै म उसलाई पनि कहिलेकाहीँ दाइ दाइ मलाई 1-2 हजार यस्तो यस्तो अप्ठ्यारो पऱ्यो है भन्दा नाइ भन्दैन के, अरूसँग मागेर भए पनि दिन्छ। त्यस्तो दाइ छ होइन। म अरूलाई त त्यसरी माग्दिनँ पनि, कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्झिन्छु। धेरै साथ दिएको छ मलाई, बोली व्यवहारले पनि, भाइ त यस्तो गर त्यस्तो गर, यसरी गर त्यसरी गर, तँलाई के पुग्दैन, त्यसरी साथ दिएको छ कि। हरेक सुख दुःखमा साथ दिएको दाइ छ। ल ठिक छ, म उसलाई एकपटक कल गर्छु नि त है।
ट्राई गरेर हेरौँ।
ल, ऊ चाहिँ अहिले बाहिर छ, उसको नम्बर केही पनि छैन, अनलाइनमा कल गर्छु म।
मान्छेको अब कसैलाई पनि होइन हेर्दाखेरि बुझ्दाखेरि त्यति चिनिराख्न आवश्यक ठान्दैनन्। फोन लागेन, ठिक छ, त्यसो भए उहाँलाई नेक्स्ट गरौँ ल।
फोन लागेन।
अरू कोही हुनुहुन्छ तपाईँले मन जितेको?
छ, धेरै मान्छेहरू छ। म अर्को दाइलाई कल गर्छु है। दाइ दाइ
हेलो। भाइ।
हेर्नु न दाइ, मेरो एक्सिडेन्ट भयो, पानी पर्दै थियो अनि एक्सिडेन्ट भएर हस्पिटलमा छु। मसँग कति पैसा पनि छैन, कति लाग्ने हो, यो खुट्टामा चोट लागेको छ अनि अलि यहाँ ड्रेसिङ यताउता गर्दा अलि पैसा लाग्छ होला दाइ, 3-4 हजार छ भने हालिदिनु, मसँग त कति पैसा छैन।
के भयो? कहाँ कहाँ एक्सिडेन्ट भएर?
पानी पर्दै थियो, के अरे रुम जाँदै थिएँ दाइ, अनि चिप्लो रहेछ रोड, अनि एक्सिडेन्ट भएर हस्पिटलमा आएको छु दाइ। मसँग कति पनि पैसा छैन।
ओहो, अनि दाइलाई फोन गरेको छैन त?
अह छैन, गाली गर्नुहुन्छ भनेर मैले फोनै गरेको छैन।
बेकारमा कहाँ भयो त यार त्यस्तो यार? कहाँ अहिले, कुन हस्पिटलमा अहिले?
यो के अरे टिचिङ हस्पिटलको अपोजिटमा छ बालकान्ति, त्यहाँनिर आएको छु दाइ।
ठिक छ। के अरे, के के गरौँ त मैले?
दाइ जसरी पनि गरिदिनु है दाइ, 3-4 हजार हालिदिनु न दाइ, म कसरी हुन्छ के हुन्छ, म ठिक भयो भने तिरौँला नि है।
कति कति चाहियो? त्यो भइहाल्छ नि भाइ यार। कहाँ कहाँको चोट लागेको छ र?
यो खुट्टामा चोट लाग्यो दाइ, खुट्टाको एक्सरे गर्नुपर्छ भन्दैछ, खुट्टा राम्रोसँग लागिरहेको छैन, बल्ल तल्ल आयो दाइ, अब के के हुने हो केही पनि थाहा छैन।
ओहो यार, खतम भयो। ठिक छ नि त, त्यो गर्न मलाई क्युआर पठाइदिए म पठाइदिन्छु।
ल दाइ गरिदिनु, म ठिक भएपछि बरु जसरी जहाँबाट भए नि तिर्छु नि है।
भइहाल्छ नि, भइहाल्छ नि, त्यो भइहाल्छ। पहिलो कुरो त राम्रो हुनु पऱ्यो त, ठिक हुनु पऱ्यो। के अरे कति हुन्छ?
ल म क्युआर पठाइदिएँ है दाइ।
म क्युआर पठाइदिएँ, म क्युआरमा हालिदिन्छु नि।
ल ल दाइ छिटो प्लिज दाइ यति गरिदिनु है।
ल ल ल, हुन्छ, ल ल, म हालिदिइहालेँ ल।
ल ल
भनेपछि सुख दुःखमा साथ दिने साथीहरू छन्।
छन्, म क्युआर पठाइराख्छु अनि अलि पैसा पनि हालिदिन्छ उसले। ल म उसलाई क्युआर पनि पठाइदिएँ।
त्यही त अहिले कुरा गरिराख्दा साथीहरूकै कुरामा आइराख्दा जस्तै तपाईँको अभिन्न मित्र
होइन साथीहरू मलाई सर यहाँ काठमाडौँमा साथ दिने साथीहरू पनि छन्, निस्वार्थ भावनाले साथ दिने साथी छन् कि, निस्वार्थ भावनाले
जस्तै अस्ति कि यही हाम्रै पोडकास्टमा है न्युसनसँग पनि तपाईँ त्यत्तिकै निकट हुन्छ, नजिक हुनुहुन्छ, तपाईँलाई नै फोन गर्नुभएको थियो उहाँले पनि
हो। होइन मलाई यहाँ काठमाडौँमा केही पऱ्यो भने साथीको हिसाबले भनेको न्युसन र मिलन, न्युसन मिलन अनि अर्को त्यो आदित्य छ, अरू छन् एक दुईजना, तर अब त्यसरी साथ दिने छैनन्। अनि दाईहरूको हिसाबले छन् अरू एक दुईजना अलि अगाडिको दाईहरू छन् साथ दिने छन् सर, दिन्छन्।
साथ दिन्छन्। अस्ति तपाईँलाई पनि यहीँबाट प्र्याङ्क गरेको न्युसन सरले पनि होइन, अब आज तपाईँको पाला आछ
हजुर हजुर ठिक छ, म उसलाई आज म प्र्याङ्क गर्छु, रोक्नु म कल गर्छु। हेलो
हेलो।
साथी,
हजुर,
कहाँ हुनुहुन्छ?
म यतै छु हजुर।
मेरो त बाइक एक्सिडेन्ट भयो, यहाँनिर रुम जाँदै थिएँ यार, अनि बाइक एक्सिडेन्ट भएर खुट्टामा चोट लाग्यो, हस्पिटलमा छु, पैसा एक रुपियाँ छैन, इन्ट्री गर्नलाई 500 लाग्छ रे, 500 पनि छैन।
ओहो, म त फेरि ठ्याप्पै गर्छु क्या।
ल यार छिट्टो हालिदिनु पर्यो।
हजुर हस्।
ल छिट्टो पैसा हालिदिनु, म इन्ट्री गर्छु, भित्र गएपछि अलि फोन गर्छु, अनि टिचिङ हस्पिटलमा आउनुहोस् है सरजी।
के भन्छ मलाई हावा कुरो गर्छ कि साँच्ची हो?
कसम कसम के भगवान कसम,
हाँसिरहेको मलाई थाहा नि हावा कुरो गर्छ।
कसम यार, मैले भगवान कसम खाइसकेँ मैले।
ए भगवान्,
भिडियो कल गरेर देखाइदिउँ। ए
म भिडियो कल गरेको साथीलाई।
साथी मसँग डाटा पनि छैन, पैसा पनि छैन के,
हेलो।
डाटा पनि छैन, पैसा पनि छैन, मोबाइलमा ब्यालेन्स पनि छैन, कसरी भिडियो कल गर्नु? अब यो पनि सकिने बेला भयो।
नाटक नगर, मनाक नगर।
कसम के कसम यार, तिमी हस्पिटल आऊ, छिट्टो आउन यार।
साँच्ची भने हो कि के हो?
साँच्ची के मसँग 500 इन्ट्री गर्ने पैसा पनि छैन, छिट्टो है।
हस्पिटलमा 500ले हुन्छ तिमीलाई?
नै इन्ट्री गर्नलाई 500 चाहिँदो रहेछ, नाम लेखाउनलाई 500 पनि छैन के।
कुन हस्पिटलमा रे?
बालकान्ति हस्पिटलमा
इन्ट्री गर्नलाई त्यो 500 होइन?
500 मात्रै लाग्दो रहेछ सरजी, नाम लेखाउनु पर्दो रहेछ, छिट्टो हालिदिन पर्यो।
मलाई हावा कुरो नगर, तिमी सकेर के जिस्केको हुँदैन, तिमी रुकै सुहाएको छैन त्यो।
होइन के सरजी,
किन चाहियो हो र?
छिट्टो हालिदिनु पर्यो कि। ठिक छ, साथीको पीडा नबुझ्ने भएपछि।
होइन, म हालिदिन्छु कि म, तर किन चाहियो मलाई? के नाटक गरेर भनिरहेको त जिस्किएर।
नाटक गरेको होइन सर, मलाई कसम हस्पिटलमा छु। ल विश्वास लाग्दैन भने बालकान्ति आएर हेर्नु के यार।
हस् हजुर, क्युआर पठाउनुहोस् है।
ल ल है, छिट्टो है।
हस् हस्।
भनेपछि त्यति गर्दा पनि साथीले बुझ्नुभयो।
ल ल त्यो दाइले यो हालिदियो कि मलाई 3000 रुपियाँ हालिदियो। भनेपछि सरजी साथ दिने मान्छेहरू मैले भेटाएको छु के। म न्युसनलाई, अब न्युसनलाई क्युआर पठाइ हेर्छु म।
भेट्नुभयो। अनि सँगसँगै तपाईँको मिलन पनि निकै निकट हो। अब उहाँलाई पनि एकचोटि होइन चेक गरौँ
अब मिलन र म त सँगै पनि बसिया हो 1-2 वर्ष,
हो। अनि तपाईँहरू साँच्चै एउटा सिरियल पनि गर्नुभएको थियो है, तपाईँ आफै प्रड्युसर पनि हुनुभयो।
सिरियल पनि गरे हो।
के छ, कति नाफामा गयो त?
धेरै धेरै असफल भइयो सर त्यहाँदेखि है, धेरै दुःख पाइयो, धेरै दुःख पाइयो के त्यहाँदेखि। पाउँदै नपाएको दुःख पाइयो, भोग्दै नभोगेको दुःख पाइयो, रातलाई रात नभनी, दिनलाई दिन नभनी, खानालाई खाना नभनी, भोकलाई भोक नभनी दुःख गरेको हो।
तर केही त सिक्यो नि त।
धेरै सिक्यो, धेरै सिक्यो, अनुभव हुँदो रहेछ। भलै असफल भए पनि धेरै कुरा सिक्यौँ सर हामीले।
अनि छोड्न चाहिँ तपाईँहरू गरि नै राख्नु भएको थियो, कन्टिन्यू नै थियो, किन छोड्नुभयो?
यस्तो हो, अब धेरै ऋण ल्याइयो, पैसा पनि सकियो। अब ऋण ल्याएर पनि अब सधैँ काम गर्न सकिएन, अनि त्यहाँदेखि आउने पनि भएन। अनि अब त्यो ऋण ल्याएको मान्छेहरूले पेल्न लागे, ल है मलाई चाहियो, अब कसरी दिने, यहाँदेखि पनि आउँदैन, दिने कसरी, लास्टै गाह्रो भयो। त्यसपछि चाहिँ ल छोडौँ भनेर छोडेको।
अब के गर्ने योजना बनाउनुहुन्छ?
अब योजना धेरै सोचिरहेको छु सर मैले, धेरै ऋण लिएरै भए पनि गर्छु, तर राम्रो काम गर्छु सोच्दैछु सर म।
एउटा सिकाइले, एउटा भोगाइले केही न केही कुराहरू चेन्ज ल्यायो, केही न केही कुराहरू परिवर्तन गर्यो आफैलाई पनि, अथवा एउटा सिक्ने माध्यम पनि भयो नि त।
हजुर हजुर,
त्यो भएको हिसाबले हामी मिलनको कुरामा थियौँ होइन, त्यहाँ सँगसँगै कुरा आएको।
मिलनको कुरामा थिएँ
अब तपाईँहरू सँगै बसिसकेपछि भनेको त निकै नै निकट होइन, एक अर्काको आनी बानी धेरै कुराहरू थाहा हुन्छ।
निकै सबै
अनि एकचोटि अब उहाँलाई पनि चेक गरौँ होइन, उहाँको धारणा के छ
होइन। उसँग चाहिँ हाम्रो फेरि सिरियसली मात्रै चल्छ।
हो।
साँच्चीकै मैले पैसा हालिदिएँ भने यस्तो अप्ठ्यारो पऱ्यो भने पऱ्यो, मलाई परेकै हो, उसले पनि जिस्किन्न म पनि जिस्किन्न, हामीलाई परेकै हो अप्ठ्यारो।
ठिक छ, चेक गरौँ त एकचोटि।
म मिलनलाई कल गरेर हेर्छु, न्युसनले फोन गर्यो, न्युसनले फोन गर्यो, एकछिन म कल गर्छु। हेलो
हेलो,
सर चाहिँ हालिदिनु भएन,
हालिदिइसक्यो, आइसक्यो है।
ल धन्यवाद, छिट्टो तपाईँ बालकान्तिमा आउनुहोस् है सर,
हस् हस् हस्, म दौडिहालेँ सर।
ल त छिट्टो। यत्तिको साथीहरू छन्।
यत्तिकै साथी छैन जीवनमा।
म मिलनलाई चाहिँ कल गर्छु है त। साथी कहाँ छौ, कहाँ छौ?
हेलो हजुर, म त यतै अफिसतिर छु यार, तिमी कता छौ?
ए सुन न यार, म त रुममै छु, मसँग त कति पैसा छैन, लास्टै भोक लाग्यो यार साथी, 400-500 छ भने हालिदेऊ न है,
भोक लाग्यो?
लास्टै भोक लाग्यो, के बिहानदेखि केही खाएको छैन, अनि पैसा पनि थिएन मसँग, नास्ता खानु पर्यो भनेको पैसै छैन रहेछ,
बिहानदेखि केही खाएको छैनौ अहिलेसम्म?
केही खाएको छैन यार।
किन त अनि?
पानी परिरहेको थियो, सुतिरहेको थिएँ, झ्याउ लाग्यो खाना बनाउन पनि, अनि अहिले फेरि भोक लाग्यो। अहिले अब यतिखेर खाना पनि कतिखेर बनाउने र नास्ता खानु पर्यो भनेको अकाउन्टमा खाली रहेछ।
मसँग नि खासै धेरै त छैन होला। ल त्यो खाजा खाने चाहिँ 2-4 सय हालिदिन्छु नि त।
ए ल ठिक छ साथी, ल भोलितिर भेटघाट गरौँला है।
ल ल, भोलितिर भेटघाट गरौँला।
ल
साथीहरू छन् जीवनमा, यत्तिकै साथीहरू
साथीहरू छन् के, धेरै छन् के सर, मलाई धेरै साथीहरू छन् के साथ दिने। म दाईहरू पनि छन्, अब हुन त अब अप्ठ्यारै पऱ्यो भने कल गरेपछि नाइ भन्दैनन्, त्यस्तो छन्।
जस यत्तिकै साथीहरू जीवनमा काम लाग्छन्, आवश्यकता परेको बेला खडा भइदिने साथीहरू भयो भने आफूलाई पनि केही हिम्मत आउँछ नि त।
आउँछ, धेरै हिम्मत आउँछ नि। म यो गर्छु है भन्दा साथीहरूले ल हुन्छ नि त, यो तरिकाले गर, त्यो तरिकाले गर भन्ने साथीहरू छन् के।
तपाईँले कमाउनु भएको माया होइन? यसैलाई त हेर्ने होला नि आम दर्शकहरूले पनि, होइन?
हो, मैले कमाएको मसँग केही पनि छैन, मैले पैसा कमाएको छैन, कुनै घर जग्गा कमाएको छैन, कुनै अब केही पनि कमाएको छैन के। मैले कमाएको भनेको त्यही साथी र माया मात्र हो। अघि कल गरेको दाईको फोन आयो सरजी, म भन्छु एकपटक है। दाई,
हेलो,
दाई,
फोन हान्न रहेछस्, म यहाँ काममा बिजी थिएँ।
ए ठिक छ, सुन्नु न दाई,
अँ भन।
पानी परिरहेको थियो, म रुम जाँदै थिएँ अनि कस्तो बाइक त्यो लडेर मेरो त चोटपटक लाग्यो, हस्पिटलमा पो छु दाई, कति पैसा छैन, अहिले कति खर्च आउने हो केही थाहा छैन, अनि अब हालिदिनुहुन्छ कि भनेर भनिहाल् दाई।
के अनि चोट धेरै लाग्यो के अनि?
हातमा चोट लाहा अनि त्यो छातीमा दारे कोरे भा, धेरै गाह्रो भयो, अब हस्पिटलमा आएको छु, कति लाग्ने हो पैसा केही पनि थाहा छैन दाइ।
मसँग अहिले धेरै त पैसा छैन, त्यो नि त्यहाँ हस्पिटल जा कति लाग्छ, म अहिले हालिदिन्छु नि त, कति हाल्छु क्युआरबाट 1-2 हजार रुपियाँ हालिदिन्छु अहिले, बेलुका हालिदिन्छु नि, म काममा एकदम धेरै बिजी छु।
ल दाइ, म हस्पिटलमा आइपुगेँ दाइ, हस्पिटलमै छु, चेक जाँच गरे अब पैसा तिर्नुपर्छ होला, हालिदिइहाल्नु कति छ, कति हुन्छ हालिदिनु न है दाइ।
ल म हालिदिएँ है, ल क्युआर पर।
ल दाइ ल।
भनेपछि
यत्तिको साथ दिने दाइहरू छन्।
कुनै पनि अप्ठ्यारो परेको बेलामा आवश्यकता पर्दाखेरि
हो,
साथ दिने मान्छे भइदियो भने हौसला मिल्छ, आफूलाई पनि अगाडिको कामहरू गर्न पनि सजिलो हुन्छ नि त केही समस्या पर्दा।
धेरै सहज हुन्छ, धेरै हौसला मिल्छ के। मैले भलै मसँग पैसा नभए पनि ल है मलाई साथ दिने मान्छेहरू छन्, मैले यो गर्न सक्छु भन्ने चाहिँ आँट आउँछ।
त्यो त एक्चुली कुरै कुरामा आउँदाखेरि यसो हल्ला हल्ला हुन्छ नि अब साथीभाइ भइसकेपछि। अनि मिलन र तपाईँ सँगै बस्दाखेरि एकचोटि फोटोहरू पनि फुटाउनु भएको थियो, के पीडा थियो तपाईँको त्यति बेला? के ब्रेकअप भएको थियो र?
होइन, यस्तो थियो सर, के अरे मैले फोटोहरू फुटाएको हो होइन, के अरे यस्तो भयो, म रुम आएँ, रुममा ताला लगाएको थियो, अनि म रुम आउँदाखेरि चाहिँ अब रुममा ताला आयो, ताला लगाएको, मिलनलाई फोन गरेँ, म त बाहिर छु भने, साँचो मसँग थिएन। अनि मैले त्यो साँचो खोलेर त्यो ताल पनि फुटाएँ बाहिर। अनि ताल फुटाएपछि गर्लफ्रेन्डले फोन गर्यो, त कहाँ डुल्छस्, कति हिँड्छस् भन्ने कुरा, झन् टेन्सन भयो। मेरो फेरि बानी यस्तो, म भित्तामा हान्छु है मोबाइल, धेरै रिस नउठा भन्दै थिएँ। अनि यसरी त्यो भित्तामा फोन हान्दा बेला मिलनको फोटोमा लाग्यो, अनि फोटो यसरी लगातार झुन्डाएको, अनि एउटा फोटोमा लागेर सबै फोटो झऱ्यो, अनि फोटोहरू फुट्यो। मिलन रुममा आइपुग्दा अब रिसाए, गाली गरेँ, मैले गल्ती भयो सरी भने। अनि त्यसरी अब त्यहाँदेखि म निस्किएर हिँडेँ। निस्किएर हिँड्दाखेरि अब त्यतिखेर पनि अब म रिसमा हिँडेको थिएँ, मलाई अब डिप्रेसन भएको जस्तो थियो, केही पनि थाहा थिएन। अनि त्यहाँनिर पनि एक्सिडेन्ट भएर हात भाँच्यो। म हात भाँचिएर बिहान म हस्पिटलमा आउँदाखेरि चाहिँ फेरि न्युसन र मिलन नै आइपुगे, अरू त को नै छ र, आए दुईवटा। अनि हात प्लास्टर के के गर्यो, लगभग 10-15 हजार खर्च लगाएको, मसँग एक रुपियाँ पनि थिएन। अनि त्यो न्युसनहरूले मिलनहरूले नै कता कतादेखि पैसा लिएर तिरेर मलाई त्यहाँदेखि निकाले, औषधि उपचार खर्च सबै गरे।
यही त हो नि एउटा साथी हुनुको एउटा भूमिका निर्वाह गर्नुपर्ने एउटा साथीले साथीलाई, होइन?
हो हो,
तपाईँ चौकी पनि धेरै गइराख्नुहुन्छ।
होइन त्यो त यस्तो समयको भोगाई, अब भाग्यको लेखाइ, त्यस्तै भएपछि अब बाध्यताले जानु पर्दो रहेछ चौकी। म धेरै पटक गएँ। एकपटक म पहिलो पटक कसरी गएँ भनेपछि गाउँको साथी घोराइ पढ्थ्यौँ, तिनजना चाहिँ एउटै बाइकमा हिँडिरहेको थियौँ राति। खासमा उसको बिहे गर्न हिँडेको, दुईवटा बाइक थियो, ती तिनजना बसिया थियौँ। अनि उसको बिहे गर्न हिँडेको, ती तिनजना बसिया थियौँ। कस्तो भयो भनेपछि त्यो बच्चैदेखि बाइक चलाएको साथी हो। अनि पछाडिदेखि अर्को साथीले ओभरट्याक गर्यो। त्यसले ओभरट्याक गरिसकेपछि म त के कम भनेर त्यसले झन् हुत्तायो। अनि त्यसले हुत्ताइसकेपछि बाइक तिनजना फुल स्पिड भयो। बाटो यस्तो थियो, तलदेखि उकालो अनि ओह्रालो, ए सरी पहिला ओह्रालो अनि उकालो, उकालो आउने क्रममा चाहिँ बाइक अब यसरी हुत्यो, पुरै हल्लिए जसरी फिल भयो के, बाइक हल्लिए जसरी फिल भयो। अनि बाइक हल्लिएपछि उसले कन्ट्रोल गर्न धेरै खोज्यो, साइड साइडमा गयो, साइड साइडमा गयो, अनि कन्ट्रोल भएन। बाइक पुरै ब्रेक हान्थ्यो, यतादेखि जाँदाको बाइक यतैतिर फर्कियो, त्यस्तो भयो। अनि त्यसपछि चाहिँ केही थाहा छैन, हामी नालीमा गयौँ, पछाडिको साथी अन the spot उड्यो छ। अनि उडेपछि मलाई टाउकोमा चोटपटक लागेको कारणले मलाई हस्पिटल लिएर, त्यसले म ठिक छु भन्दा अब त्यसलाई चाहिँ पछाडि एम्बुलेन्स बोलाएर लिएर पछि फेरि त्यही मऱ्यो, अन the spot मऱ्यो। अब गाउँघरको मान्छेहरूले भन्छन्, अब उसको आमा बुवाले पनि मेरो छोरो मारिदियो यसले, यसरी भयो। गाउँघरकाले भन्छन् ए यसले मारिदियो भन्छन्। जानी जानी आफ्नो साथीलाई कसले मार्छ, आफ्नै गाउँघरको कसले मार्छ र? हामी त अब त्यसरी प्लान बनाएर हिँडेको, धेरै धेरै नमजा लाग्यो। साथी मऱ्यो भनेपछि एक महिनासम्म त भोक पनि लागेन, यो यहीँ छ मरेको छैन जिउँदैछ जस्तो लाग्ने, त्यस्तो लाग्थ्यो। अनि अब धेरै नराम्रो भइयो त्यतिखेर, चौकी पर्यो। बाध्यताले हुँदो रहेछ सर, बाध्यताले हुँदो रहेछ त्यो।
हुन्छ,
अब जानी जानी साथीले साथीलाई मान्छेले मान्छेलाई मार्न त सक्दैन, झन् अब सँगै बस्ने सँगै हिँड्ने साथीले साथीलाई कसरी मार्न सक्छ?
हामी समयअनुसार चल्नुपर्छ। समयले जसरी चलाउँछ, जुन तरिकाले चलाउँछ आफै त्यसरी चल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा परिस्थितिले चौकी पनि गइयो
समयअनुसार चल्नुपर्ने हुन्छ सर। हो हजुर।
होइन, किनकि मान्छेले फसाउने मान्छेहरू पनि आउने रहेछ।
होइन, धेरैले ए यो मान्छेलाई मैले मेरो हातमा लिन पाएपछि, यो मान्छेसँग मैले जिन्दगी काट्न पाएपछि, छोरी मान्छेहरू धेरै सोच्दा रहेछन् के। त्यस्तो मैले धेरै महसुस गरेको छु। धेरैले तपाईँसँगै बोल्न पाए, कल गर्न पाए, कल गरेर नजिक किन पाए हुन्थ्यो भन्ने सोचका केटीहरू पनि भेटिया छु के मैले। तर म कहिले पनि त्यसरी नजिकिनँ। अब समयले भाग्यमा मैले भोग्नुपर्ने त्यस्तै थियो, मलाई समयले त्यस्तै बाटो डोर्यायो, भोगेँ। निर्दोष हुँदाहुँदै पनि कहिलेकाहीँ अब भोग्नुपर्ने रहेछ के। धेरै भोगायो मलाई समयले, धेरै चोट दियो।
अब
मैले यहाँसम्म आइपुग्दा पनि कहिल्यै खुसीको जिन्दगी, भलै त्यो बाहिर साथीहरूसँग रमाइलो गरेँ, यताउता गरेँ, तर खुसीको जिन्दगी ल मेरो जिन्दगीमा पहिलोपटक यो खुसी आयो भनेर कहिल्यै महसुस गर्न पाइनँ। आज पनि दुःखै छ, हिजो पनि दुःखै थियो, भोलि कस्तो हुने हो मैले सपार्न खोज्दैछु, त्यस्तै भयो भने ठिकै छ,
अब चाहिँ तपाईँले आगामी दिनका लागि, भोलिका लागि चाहिँ एउटा केही न केही त जिम्मेवारी वहन होला होइन, केही न केही सपना बोक्नु भयो होला, जिम्मेवारी बढ्दै जाला। अनि मान्छेको कस्तो हुन्छ भनेदेखि जिम्मेवारी बढ्दै गएपछि सपनाहरू घट्दै जाने रहेछ होइन।
घट्दै जान्छ। छोरा मान्छे हो, हरेक जिम्मेवारी पर्छ सर। अब भोलिको दिनमा हेर्नु बिहे गर्नुपर्छ, बुढीलाई एकातिर खुसी बनाउनु पर्छ, एकातिर बाबुआमालाई हेर्नुपर्छ, त्यसैमाथि म घरको कान्छो छोरा, त्यसैमाथि कान्छो छोरा। अब भलै दाइहरू छुट्टिएर अलि पर बसे पनि म त कान्छो छोरा हुँ, आमा बुवाबाट छुट्टिन त त्यसै पनि म आमा बुवालाई धेरै माया गर्ने मान्छे, भोलिका दिनमा म आमा बुवाबाट छुट्टिनै सक्दिनँ नि। उनीहरू छुट्टिन खोजे पनि म त घिसार्दै सँगै मैसँगै राख्ने हो। अनि अब भोलिको दिनमा बिहे गरेपछि छोरा मान्छे हो, भार बढ्दै जाला, जिम्मेवारी थप्पिँदै जाला, त्यसैमाथि मैले त धेरै सोच्नुपर्छ सर, धेरै सोच्नुपर्छ। आजसम्म त यति दुःख पाएँ, कहिल्यै खुसी पाइनँ, तर भोलिका दिनमा त्यो जिम्मेवारी एउटा वहन गर्नुपर्दा मैले कति खुसी भोग्न पर्छ, ए कति दुःख भोग्न पर्छ, त्यो मलाई पनि थाहा छैन।
तपाईँलाई आफ्नो जीवनसाथी चाहिँ कस्तो यस्तो भइदिए होस् होइन, यस्तो भइदियोस् जस्तो लाग्छ?
म उसलाई पनि भन्छु फोन कल मेसेजमा कहिलेकाहीँ होइन, मेरो तिमी यस्तो भइदिए हुन्थ्यो है, तिमी तिम्रो रहर तिम्रो सपना घटाइदेऊ न प्लिज, म तिमीलाई खुसी बनाउन सक्दिनँ, तिमीलाई दुःख पर्छ, तिम्रो हरेक दुःखमा म तिमीलाई साथ दिन्छु, मेरो हात छ। तर सुन, मेरो बुवा आमाहरूलाई हेर न एकपटक। मेरो बुवा आमाहरूले, मेरो आमाले त बुवालाई कहिल्यै पैसा माग्नु भएन, कहिल्यै यो चाहिन्छ त्यो चाहिन्छ भन्नु भएन। उनीहरू कुटो कोदाली हलो जुवा गरेर एउटा सन्तुष्टिले हामीलाई खुसी बनाए, यहाँसम्म हामीलाई यहाँसम्म तिनीहरूले बनाएकै त हुन्। हो, त्यही कुरा तिमीले स्वीकार्न सक्छौ त भन्छु। त्यही कुरा तिमीले स्वीकार, धन सम्पत्ति नखोज, ठुला ठुला सपना नदेख। म तिम्रो सपना पुरा गर्न त सक्दिनँ, तर तिमीलाई कहिल्यै दुःख दिन्न भन्छु। यत्तिको भइदिए चाहिँ हुन्थ्यो है जस्तो लाग्छ।
अब मैले उहाँपट्टि नै जोड्न चाहेँ होइन, तपाईँको आमाको माया र तपाईँले अब हुनेवाला श्रीमतीको मायामा के फरक देख्नुहुन्छ?
यस्तो हो, आमा त भगवान हो, आमाको माया त कहिल्यै पनि मर्दैन। अब भगवान जस्ती देवीलाई छोडेर मसँग आउने कसैको छोरीको जिन्दगी पनि उसलाई पनि आमा जत्तिकै माया दिउँ न। आमा र बुढी श्रीमतीमा के फरक छ त? केही पनि छैन। आमालाई छोडेर आउने छोरी अनि हामीलाई साथ दिन आए भनेपछि त अब उसलाई पनि त आमा जत्तिको माया दिन पर्यो नि त। मलाई लाग्छ आमा र श्रीमतीमा केही छुट्याउँदिनँ म। आमा सबथोक के अरे जन्माएर हुर्काएर यहाँसम्म पुर्याएकी आमा हुन् र जीवनभर साथ दिने बुढी हुन्। त्यही आमालाई छोडेर आएकी हुन् भनेपछि अब उसलाई पनि आमा जत्तिको माया त दिन पर्यो।
भनेपछि
जिन्दगीभर जसले साथ दिन्छ उसलाई के माया नगर्नु, उसलाई अर्काको छोरीलाई घरमा ल्याएर अलपत्र पार्नु त भएन नि सर। भलै उसको खुसी सपना पुरा गर्न नसके पनि उसलाई माया त दिन पर्यो।
उहाँ
म त्यो सोध्छु र दिने पनि छु।
जे होस् उहाँ धेरै लक्की हुनुपर्छ। तपाईँ जतिको यतिको बुझ्ने मान्छे जीवनसाथी पायो भने मान्छेले हामीले देखि पनि रहेका छौँ होइन, बुझी पनि रहेका छौँ, कतिपय सुन्दै पनि आएका छौँ।
हजुर,
त्यो अहिले चाहिँ राम्रो गर्ने, अहिले चाहिँ बिहे नहुँदा होइन, घरमा नल्याउँदा चाहिँ राम्रो गर्ने, अनि भोलिको दिनमा मान्छेको बिहे भएको 50 वर्षपछि पनि डिभोर्स भएको छ होइन, कुतो खबरहरू हामीले सुनिरहेको छौँ।
हो,
अनि यस्तो पनि हुन्छ, कसैले सोचेर म चाहिँ यति बेला यति वर्षसम्म चाहिँ रिलेसनमा बस्छु अनि चाहिँ छोडिदिन्छु भन्ने कसैको पनि हुँदैन होइन।
हुँदैन।
सुरुमा सबैले राम्रै गरौँ भन्ने नै सोचेर हुन्छन्। अनि तपाईँको सक्सेस होस्, तपाईँले सधैँभरि
छोरा मान्छेले माया गर्यो भने सरजी ज्यान दिएर माया गर्छ। छोरा मान्छेको मन यस्तो हुन्छ कि एउटालाई माया गर्यो त्योसँग नजिकियो भनेपछि यो त मेरो सबथोक हो, यसलाई म छोड्दिनँ, यसले मलाई पनि नछुटोस्, मभन्दा अरूसँग नलागोस्, मलाई चिट नगरोस्। छोरा मान्छेले त्यो सोच्दो रहेछ के।
छोरी मान्छेले चिट गर्छ,
छोरी मान्छेले धेरै चिट गर्ने रहेछन्, धेरै चिट गर्ने रहेछन्।
भोग्नुभएको छ, बुझ्नुभएको छ,
बुझे, त्यो त याक्सले बुझाइदियो मलाई, छरपष्ट बुझाइदियो,
तर त्योबाट नि केही अनुभवहरू त बटुल्नु भयो।
धेरै अनुभव बटुले। अब त्यत्तिको छरपष्ट बुझाइदिएपछि चाहिँ मैले बुझेँ कि छोरी मान्छेहरूले पनि यसरी चिट गर्दो रहेछन् र छोरी मान्छेहरूलाई चाहिँ अब कसरी सम्झाउने, कसरी बुझाउने, तिमी यस्तो नगर त्यस्तो नगर भनेर अन्डरमा राख्नु पर्दो रहेछ। अन्डरमा चाहिँ राख्नु पर्दो रहेछ। आफूले माया गरेको मान्छेलाई अन्डरमा राख्न सकिएन र छोरी मान्छेको कुरा सुन्नु त पर्छ, तर उनीहरूको कुरा सुन्दा उनीहरूको ओइ त यो गर त त्यो गर भनेर उनीहरूले हामीलाई अन्डरमा राख्न खोज्यो भनेपछि चाहिँ उनीहरू अर्को केटासँग लाग्छन्, 100% लाग्छन्। हामीले चाहिँ ग्यारेन्टीका साथ उनीहरूलाई अन्डरमा राखेर त्यसरी माया गर्नुपर्छ, बल्ल त्यो चाहिँ माया छोरा मान्छेले माया प्राण दिएर गर्छ। त्यसपछि
के लाग्छ तपाईँलाई, कसैलाई पनि छिनभर नै विश्वास गर्न सकिन्छ त?
छिनभरमै त कहाँ विश्वास गर्न सकिन्छ। मैले त अहिले माया गरेको मान्छेलाई मैले 6 महिनासम्म उसले बुझेर, मैले त बुझिसकेँ कि उसले मलाई 6 महिनासम्म होल्ड गरेर 6 महिनासम्म मलाई अल्झाएर त्यसपछि भेट भइसकेपछि बल्ल माया गर्छु भनेको।
भन्छन् नि।
त्यसरी धेरै बुझ्छन् नि सर, छिनभरमै त न तपाईँ न मैले न त कुनै छोरी मान्छेले कसैले विश्वास गर्दैन।
त्यही त हामीले यसो सुन्दा बुझिराख्दा केटीहरू पैसा बढी हेर्छन् अरे हो।
पैसा बढी हेर्छन् धेरैले। म कहानी त भन्दैन, तर एउटा कुरा भन्छु। मैले देखेको छु मिलन खड्का मेरो साथी, उसको कहानी भन्छु। भोलिको दिनमा उसले यो भिडियो हेर्ला नहेर्ला त्यो केही पनि थाहा छैन। हामी सँगै बसेको उसको सबै थोक थाहा भएर मैले भनेको होइन, सँगै बस्थ्यौँ। अनि 6-7 वर्षसम्म रिलेसनसिप भएको। काठमाडौँमा पैसा नहुँदा बेला अब काठमाडौँमा त कहाँबाट पैसा हुन्छ र, बाहिर जाँदा पनि पानी खान पर्छ, पानीको पनि पैसा लाग्छ, हिँड्दा पनि पैसा लाग्छ। त्यस्तो हुँदा मिलनले जसरी पनि गुजारेर उसलाई साथ दिएको थिएँ र उसले पनि धेरै माया गर्थ्यो। मैले पनि भेटेँ, ऊ भेटाइदिएँ, जान्थ्यौँ, ल जाऊँ न एकछिन भेट्न भन्थेँ, जान्थ्यौँ, चिया नास्ता खान्थ्यौँ। हामी पनि गरिबै हो, धेरै पैसा त हुन्न थियो। अनि भेट्थ्यौँ, धेरै माया गर्थ्यो कि। एकपटक कस्तो भयो भनेपछि अब उसको जापानको भिजा लाग्यो, ल ठिक छ म जापान जान्छु भनेर ऊ जापान गयो। जापान गएको 1 महिनासम्म राम्रै कुरा भयो। अनि 1 महिनापछि चाहिँ उसले मलाई भन्थे, एक दिन कल गरे, कल गरेर यस्तो त्यस्तो भएछ, अनि सब ठाउँदेखि ब्लक। अनि ऊ साथी डिप्रेसनमा पुग्यो। लगभग 3-4 महिनापछि म बस्न छोडेको हामी, त्यतिखेरसम्म डिप्रेसनमा थिएँ। म सम्झाउनै सक्दिनँ थिएँ कि, सम्झाउँदा बुझाउँदा पनि रुने धरधर्ती, ऊ रुँदा म पनि रुन्थेँ कि, ऊ रुँदा म पनि रुन्थेँ। मैले सब थोक दिएर माया गरेको, उसले मलाई कसरी छोड्न सक्यो? हरेक दिनको प्रश्न उयो त्यही हुन्थ्यो कि मैले फर्किएर आउँछ, माया गरेको मान्छे कहिल्यै पनि मर्दैन। यदि उसले तिमीलाई साँचो माया गरेको हो भने एक दिन फर्किएर आउँछ, तिमी ढुक्क बस भन्थे। अझै पनि भन्छु, अब भन्छन् अब त फर्किएर आए पनि म वास्ता गर्नेवाला छैन, मेरो जिन्दगी बर्बाद भइसकेको हो। अब फर्किएर आएपछि म एउटा बाटो, जिन्दगीको बाटो समातिसकेको मान्छे हुँ, म अब केही कुरा पाउँदै गर्दा ऊ फर्किएर आउँछ भने मलाई चाहिएन भन्छन्।
भनेपछि विश्वास भन्ने चिज त्यति घातक हुँदो रहेछ।
त्यति घातक हुँदो रहेछ।
तपाईँलाई के लाग्छ, जीवन भनेको के हो?
जीवन भनेको यस्तो हो सर, मैले बुझेअनुसार मान्छे जन्मिन्छ, हुर्किन्छ। जीवनमा कसैसँग पाप गर्ने होइन, कसैले नराम्रो भन्छ भने पनि सुन्ने हो, उसलाई सही बाटो देखाउनेतिर लाग्ने हो। जीवन भनेको यस्तो हो, मान्छे जन्मिन्छ, हुर्किन्छ, त्यो जब मान्छे मर्दैन नि त्यतिन्जेल चाहिँ अब त्यतिन्जेलसम्म उसले मजाले सबैसँग हाँसेर बोलेर खुसी भएर जिउन पाउनु चाहिँ जिन्दगी हो। अनि उसले पाएको दुःख, उसले भोगेको पीडा, त्यो सबै दुःख पीडा खुसी सबैलाई अल्झिँदै एउटा के अरे जिन्दगी काट्नु त्यही नै जीवन हो मैले बुझेअनुसार।
तपाईँले केही कुराहरूको अनुभव त लिइसक्नुभयो।
धेरै अनुभव ल्याइसकेँ सर मैले।
अब यहाँभन्दा उता अगाडिको यात्रा तपाईँको कसरी सुरु हुन्छ?
अब अगाडिको यात्रा सोच्दैछु सर मैले। अब म छिट्टै गर्नेछु, छिट्टै सुरु गर्नेछु। भलै सक्सेस होस् या नहोस्, नभए पनि फेरि दुःख भोगौँला, फेरि पीडा भोगौँला, तर सुरु चाहिँ गर्छु।
यही फिल्डको हो या यहाँभन्दा बाहिरकै?
यही फिल्डको हो। योभन्दा बाहिर जाने त
मान्छेले देखेका कति सपना पुरा हुन्छन्?
मान्छेले देखेका सबै सपना पुरा हुन्थ्यो भने त सर अहिले म हेलिकप्टरमा चढ्थेँ, आफ्नो आफै किन्थेँ, बाबुआमालाई टक्क सारा संसार घुमाइदिन्थेँ। के गर्नु, यहाँ त दुःख पीडाभन्दा केही पनि छैन।
तपाईँलाई काठमाडौँले धेरै धेरै चिजहरू सिकाएछ
धेरै सिकायो। म राति राति अब कहिले कसको रुमबाट, ल आफ्नै रुमबाट दाईको पीडा सुन्न नसकेर निस्किएँ। कहिले कहिले राति 12-1 बजे साथीलाई कल गरेर मलाई यस्तो भयो है, म तेरोमा आउँछु भन्दा अब कहिलेकाहीँ तिनीहरूले फोन नउठाउलान्, कहिलेकाहीँ होटेलमा गएर बसेँ, होटेलमा गएर पैसा नहुँदा पनि होटेलमा गएर बस्छु, भोलि जसरी पनि रुम भाडा तिरेर निस्किन्छु भन्ने त्यति आँट हुन्थ्यो कि मैले। त्यस्तो गरेर अब त्यसरी भोग्दै आएको हो जिन्दगी, अझै पनि भोगिरहेको छु। के नै छ र सफलता, के नै खुसी छु र म।
होइन? मान्छेले सबै देखेका सपना पुरा त नहोला, तर पनि
अब मान्छेको एउटा सङ्घर्ष हो, जुन सपना देख्यो म यो गर्छु भनेर ऊ 1 वर्ष नहोला, 2 वर्ष नहोला, 3 वर्ष नहोला, 4 वर्ष नहोला, तर उसले सङ्घर्ष गर्यो भने, त्यही फिल्डमा गर्यो भने एक दिन अवश्य सफलता पाउँछ सर।
त्यही तपाईँलाई सुख दुःख पर्दाखेरि हात दिने साथ दिने साथीहरू धेरै छन्।
धेरै छन्,
जस्तै अघि पनि एक हिसाबको एक्जाम त भइसक्यो होइन, मिलन र न्युसन तपाईँको अभिन्न मित्रहरू हुन्।
भइसक्यो।
तपाईँले दुईवटामा एउटा चुज गर्नुपर्दा को गर्नुहुन्छ?
मिलन र न्युसन चुज गर्दा कस्तो, म मिलनलाई चुज गर्छु होइन, मतलब अब न्युसन पनि साथी हो, तर चुज चाहिँ मिलनलाई गरेँ।
तपाईँ अलिक निकट पनि हुनुहुन्छ हाम्रो प्रिन्स लियोसँग होइन, एउटा सँगै एउटै गाउँको दाजुभाइ भइसकेपछि। अनि म जत्तिकै उहाँसँगै निकट होइन जिम्बेजी पनि हुनुहुन्छ। अहिले यसो बजारमा सुन्दा दुईजना बिच चाहिँ केही यसो कि फाटो आएको हो कि भन्ने कुरो छ नि त,
हजुर,
के लाग्छ तपाईँलाई?
म त भन्छु अब जस्तो सुकै भए पनि एउटा जिन्दगी हो। जिन्दगीमा एकपटक दुईजनाले त्यत्तिको दुःख गरेर सङ्घर्ष गरेर त्यहाँसम्मको क्रेज बनाएपछि दुईजना एक्कासी छुट्टिँदा अडियन्सहरूलाई पनि लाग्यो किन छुट्टिए, कसरी छुट्टिए भन्ने कुराहरू धेरैले बुझ्न खोजे। म भन्छु एकपटकको जिन्दगीमा त्यस्तो नगरिदिएकै भए हुन्थ्यो। दुईजनाले नै बुझेर ल है साथी हो, हाम्रो त जस्तो सुकै झगडा परे पनि 2-4 दिन त्यस्तो हुन्छ, ल कहाँ छस् त, यहाँ आइज भेट्ने हो, त्यस्तो चल्छ। त्यस्तो भइदिएर फेरि उनीहरू एकपटक भेट भयो भने उनीहरूको फेरि त्यो क्रेज अझ माथि बढ्छ।
तपाईँ त दुईजनासँग त्यत्तिकै नजिक हुनुहुन्छ, के कारणले भएको रहेछ?
अब प्रिन्स लियो आफ्नै दाइ भयो, अब प्रिन्स लियो ऊ दाइको सर्कलले जिम्बे दाइसँग चिनजान भयो, त्यसरी चाहिँ दुईजनैसँग नजिक भएँ म।
त्यो उनीहरू छुट्टिनेको मुख्य कारण के रहेछ?
तिनीहरूको छुट्टिनेको मुख्य कारण त अब खै के लफडा पऱ्यो भन्ने कुरा सुनेको, त्यो खास कुरा मलाई पनि थाहा भएन सर। त्यस्तै आइपऱ्यो होला जिन्दगीका आधा बाधा के पऱ्यो होला।
तपाईँ जिम्बे र प्रिन्समा छान्नुपर्दा को छान्नु?
जिम्बे र प्रिन्सलाई छान्न परे म प्रिन्सलाई छान्छु, किन भनेपछि ऊ मेरो दाइ हो। मलाई यहाँसम्म आइपुग्दा उसले म इन्ट्रेस्ट राख्दा पनि उसले मलाई सिकाउँथ्यो कि यो बोल्न भन्दा यसरी बोल्न भनेर, यसरी नै के म बोल्दाखेरि यसरी बोल्न भनेर भन्ने, अर्को पटक त झापट हान्ने, त्यहाँसम्म सिकाउँदै आएको। म त यहाँसम्म आउने थिएन नि सर, आज तपाईँसँग पनि भेट हुने थियो कि थिएन, म कता खाडी हुन्थेँ कि विदेश हुन्थेँ कि या त अन्तै ठाउँ हुन्थेँ कि या त अन्तै बाटोमा हुन्थेँ कि, यहाँसम्म आइपुग्दा मेरो सबै हात भनेको प्रिन्स लियोको छ। त्यही भएर म छान्नु पऱ्यो उसैलाई छान्छु।
एक जमानामा त निकै अभिन्न मित्रहरू थिए, तर समयअनुसार छुटे।
हजुर,
के लाग्छ त्यो सही थियो या गलत थियो?
त्यो मलाई पनि खास कुरा थाहा छैन सर होइन। मैले बुझेअनुसार प्रिन्स दाईले चाहिँ अब हरेक दिन, किनकि ऊ मेरो दाई हो, उसको भावहरू बुझ्छु मैले, किन हो कसरी हो, म त सबै बुझिहाल्छु नि। मैले बुझेअनुसार प्रिन्स दाईले के अरे ल ठिक छ साथी त हो, लफडा पऱ्यो हाम्रो, हामी छुट्यौँ, अब चाहिँ हामी मिलौँ न भनेर प्रिन्स दाई धेरै पटक मिल्न खोजेका, तर जिम्बे दाईले चाहिँ अब एकपटक छुटेको साथी अह चाहिएन भन्ने त्यो टाइपको भावना रहेछ। मलाई लाग्छ मैले जिम्बे दाईलाई पनि भन्छु, आज यहाँदेखि पनि भन्दैछु, दाई तपाईँहरू मिल्नुहोस्। तपाईँहरू त्यो जमानामा टिकटकदेखि तपाईँहरू कुनै महोत्सवसम्म पुगेको साथी, त्यो मित्रतालाई एकपटक जोडिदिनुहोस् त, तपाईँहरूको क्रेज तपाईँहरूलाई कसैले छुन सक्दैन। म अझै पनि भन्छु कि जिम्बे दाईले मिल्न खोज्नुहुन्न रे, खै अब होला मनमा, सबै मान्छेको मन एउटै हुन्छ भन्ने हुँदैन।
त्यो तपाईँ यहाँ आउन्जेलसम्म अब हरेक कुराहरूले जहिले यसरी नै चल्दैन भन्ने पनि हुन्छ नि त होइन, यसरी टिकिँदैन।
हो,
तपाईँको बाहिर यो फिल्डभन्दा बाहिर के छ, केही साइड बिजनेस गर्नुभएको छ कि? आर्थिक स्रोत त हेर्नुपर्ने पर्ने हुन्छ।
मेरो साइड बिजनेस त केही पनि छैन। दाईको चाहिँ मेन पावर छ, त्यो अफिसमा चाहिँ म अब डकुमेन्टहरू बनाउँ, डकुमेन्टेसन भनौँ, एउटा स्टाफ जस्तो भएर बसिरहेको छु।
जे भने आफू चल्नु र चलि पनि रहेको छ।
चलिपन।
त्यो त मान्छेको एउटा प्रेरित गर्ने मान्छे हुन्छ क्या होइन। कुनै पनि मान्छे कोही ठाउँमा पुग्न खोज्दैछ भनेदेखि त्यो ठाउँमा डोर्याइदिने एउटा मान्छे हुन्छ, एउटा
हजुर हुन्छ। मेरो दाईले त मलाई साँच्चै भन्दा एउटा बाउको भार बाउको काँध थाप्लोमा राखेर हिँडेको मान्छे मेरो दाई। मलाई यहाँसम्म मेरो दाईले पनि धेरै दुःख गरे, भाइले यो गर्छ म यहाँनिर यो गर्छु भनेर धेरै साथ दिए। दाईको विषयमा म कुनै पनि त्यो भन्ने शब्द पनि छैन कि। तपाईँले अघि सोध्नुभयो बाउको बारेमा किन बोल्नुहुन्न, मेरा बाउ भनेका दाई हुन्। दाईले थाप्लो काँधमा राखेर बाउको जिम्मेवारी गरेर हरेक ठाउँ हरेक सिचुएसन हरेक दुःखमा दाईले त्यो गरे के, बाउको भार बोकेर। अनि भाइले यस्तो गर्छ, भाइ यो ठाउँमा पुग्छ भनेर अझै पनि गर्नुहुन्छ दाइले, अझै पनि गर्नुहुन्छ। तर यो फिल्डमा लाग्दा चाहिँ दाइले उहाँलाई यो फिल्डको विषयमा कसरी पैसा आउँछ, कहाँबाट आउँछ, कसरी कमाउने थाहा नभएरै होला, मैले बुझाउन नसकेको पनि होला। त्यही भएर चाहिँ अहिले अलि अलि डिस्ट्र्याक्ट हुनुहुन्छ के, ए यो नगर, यस्तो नगर, त्यस्तो नगर भन्नुहुन्छ। तर पनि दुःख पऱ्यो भने दाइ यस्तो भयो भने गर्नुहुन्छ।
त्यही त कसैले छिनभरमै भविष्य देख्थेनन् यो क्षेत्रमा, धेरै सङ्घर्ष गरेर आएका मान्छेहरू छन्।
हो
अहिले जति हामीले देखिरहेका छौँ होइन, उहाँहरूले पनि धेरै सङ्घर्ष गरेर आउनुभएको, उहाँहरूको कथा पनि हामीले सुनेको हौँ होइन, हेरेको।
हो।
अनि तपाईँलाई मनपर्ने कलाकार को हुनुहुन्छ अहिले?
मलाई मनपर्ने कलाकार अहिलेको चाहिँ मलाई त्यस्तो मैले यही नै हो, यो मनपर्छ, यो जस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्दैन मलाई। मलाई मनपर्ने कलाकार भनेको एउटा छ, पुरानो जमानाको विराज भट्ट दाई। म अहिलेका कलाकार सर जतिसुकै हिट किन नहुन्, जस्तोसुकै मै हुँ किन नभनुन्, म कसैलाई मान्दिनँ। म एक दिन त्यहाँसम्म पुगेर देखाउँछु भन्ने हिम्मत राखेर हिँड्छु
विराज भट्ट तपाईँलाई मनपर्छ
म। यो त खतरा कलाकार हो, यसलाई त मान्छु, त्यसरी भनेर कहिले हिँडिनँ। म एक दिन त्यो ठाउँमा पुग्नु छ र तिनीहरूको लेभलमा पुग्छु, म त्यो सोध्छु।
भनेपछि जुन मान्छेले एउटा आत्मविश्वास बोकेर हिँड्छन् होइन, सोच्ने कुराहरूदेखि लिएर त्यो त्यहाँसम्म पुग्यो होइन, म पनि पुग्ने आँट राख्छु भन्ने एउटा मनोविज्ञान बोकेर हिँड्नुहुन्छ तपाईँ।
हजुर हजुर। ए आँट धेरै छ सर, आँट हौसला धेरै छ मसँग। म होइन कसम म अहिले गर्न तयार छु के, सिर्फ मसँग पैसा छैन। म मुभी आफैले बनाइदिन सक्छु, मुभी आफैले स्क्रिप्ट लेख्न सक्छु, तर त्यहाँसम्मको लागि त पैसा प्रोड्युसर कसलाई खोज्ने त्यो हो नि त। भोलिका दिनमा म अलिअलि सफल हुँदै जाउँला, अलिअलि गर्दै जाउँला र मान्छेहरूले ल है यसले पनि गर्दैछ भनेर गर्लान्। तर अहिले चाहिँ त्यस्तो केही पनि छैन। अहिले त्यस्तो अब आफैले गरौँला भनेर आफैले आँट हौसला गर्छु, साथमा कोही छैन, त्यही हो।
भनेपछि मुभीको लागि पनि हुनुहुन्छ।
म मुभीसम्म पनि सोध्छु सर, म आफैले गर्न सक्छु, म आफैले सब थोक गर्न सक्छु, तर त्यहाँनिर आँट हौसला कसले दिन्छ, पैसा कसले दिन्छ, त्यो सोच आउँछ।
सङ्घर्ष गर्दै गर्दाखेरि हिँड्ने बाटाहरूमा कतिपय ठाउँमा त्यो काँडाहरू पनि आउला नि, त्यसलाई पन्छाउँदै पन्छाउँदै अगाडि बढ्नुपर्छ।
आउँछ। हिँड्ने बाटोमा त अब कहिले काँडा आउँछ, कहिले फुल आउँछ। अब काँडा बिज्यो भने फाल्नु पर्यो, फुल आयो भने टिप्न पर्यो। मतलब त्यसको अब कहिले दुःख आउँछ, कहिले सुख आउँछ, कहिले दुःख भोग्न पर्छ, कहिले सुख, त्यही त हो नि जिन्दगीमा।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छैन सर। मलाई कुन एङ्गलले खुसी देख्नुभयो तपाईँले?
तपाईँ यो क्षेत्रमा आइराख्दाखेरि, तपाईँले आफ्ना केही सपनाहरू बुनिराख्दाखेरि म चाहिँ भोलि यही काम गरेर म अगाडि बढ्छु, म यसमै रमाउँछु होइन, भोलिका आगामी दिनहरूमा आउने पुस्ताहरूलाई पनि एउटा मार्गदर्शन दिने काम चाहिँ गर्छु भनेर एउटा योजना बनाउनु भएको होला पक्कै पनि।
योजना त छ सर।
अनि
म धेरै योजना बनाउँदैन। म यो पनि सोध्छु, धेरै गरेँ मैले, म दुनियाँको लागि छु, मेरो लागि कोही छैन भनेपछि भोलिका दिनमा म दुनियाँलाई त यो गर्छु त्यो गर्छु भनेर केही पनि सोच्दिनँ। सोध्छु मेरो फर्स्ट सन्तान छोरा भयो भने मेरो छोरालाई म खत्रै बनाउँछु,
छोरी भयो भने
छोरी भयो भने छोरीलाई बनाउँछु। तर छोरीलाई सोध्छु कि छोरी मान्छे आजकल यस्तो छ, जमाना यो छ, हाम्रो छोराछोरीको पालोमा त खै छोरीहरू त खासै भर त लाग्दैन मलाई। किन भनेपछि अहिले हेर्नुहोस्, बाटोमा हिँड्दा बेला हिजो म चिया खाँदै थिएँ, पानी परेको थियो, चिया खाँदै थिएँ। चिया खाँदा बेला मेरो अगाडि बसेको केटा र केटीले त्यो चिया पसलको साउ साउजी छन् त्यहीँनिर यस्तो टङ्की सान दिइरहेको छ। मलाई देखेर त्यो केटा लजायो के, कसम भनेपछि हाम्रो छोराछोरीको पालामा के हुने हो भगवान्। 10-12 वर्षदेखि नै छोरीहरू त खै के हुने हुन्, तर सबै त्यस्तो नहोलान्, कतिपय चाहिँ जमाना कहाँ पुग्ने हो त्यो थाहा भएन। भनेपछि फर्स्ट सन्तान छोरा होस् भन्ने चाहन्छु।
सबैको त्यही भन्छन् नि, किन
जेनेरेसन त्यही छ, के अरे बजारमा त्यही चलिरहेको छ, अनि सोध्छ राम्रो कसले, सबैले भन्ने त्यही त हो नि। त्यसपछि
भनेपछि अब त्यस्तो त्यो पनि होला, अब आफ्नो सोचाइ पनि होला, समयअनुसार चल्नुपर्छ। किनकि तपाईँको नि समय आएको थियो होला
हो
होइन,
हो
अनि तपाईँले चाहिँ समयको फाइदा लिनु भएन
छैन। मलाई यो त नामर्द होला भनुन् कसैले होइन, म भर्जिन्छु। मान्छेहरू सोध्छन् होला, ए होइन, धेरैले भन्छन्, मेरा गाउँघरका दाइ भाइहरूले भन्छन्, ए दाइ त भाइरल त तेरो केटी त पछि टन्नै लाएको होलान् भन्छन् होइन। म्यासेज देखाइदिन्छु, मेरोमा लगभग फेसबुक पेजमा 1,01,000 फलोवर्स छ, अनि प्रोफाइलमा चाहिँ 26-27 हजार छ। रिक्वेस्ट म्यासेजमा गएर देखाइदिन्छु कि त्यो करोडौँको म्यासेजमा पनि म एकजना मात्रै छ, देखाइदिने हो भने म देखाइदिन्थेँ कि सर। त्यस्तो भनेपछि
भनेपछि तपाईँले आफूले आफूले त्यति धेरै विश्वास गर्नुहुन्छ,
त्यति धेरै विश्वास गर्छु। एउटालाई माया गर्ने हो, माया गरेपछि एउटालाई गर्ने, सबै उसँग गर्ने, दुनियाँसँग किन लाग्नु, मेरो सिद्धान्त त्यो हो। तर सबै छोरा मान्छेले त कहाँ बुझ्छ र त्यस्तो
तर हरेक छोरी मान्छेले सोच्ने त त्यही हुन्छ नि होइन त, छोरा मान्छेहरू सबै गलतै हुन्छन् भन्ने हुन्छ नि त।
हो। म यो एउटा छोरी मान्छेहरूलाई एउटा यो दिन्छु होइन, एउटा यो टिप्स दिन्छु, छोरा मान्छे हरेक छोरा मान्छे गलत हुँदैन सर होइन। धेरै छोरा मान्छेहरू सोध्छन् दिमागमा, यो जेनेरेसन पुस्ता भएर बच्चैदेखि त्यस्तै सोध्छन्। मान्छेको नजरमा नराम्रो ठिक छ, नराम्रो हुँदैमा केही फरक परेन। मैले हेर्ने दृष्टिकोणमा म चाहिँ मनको सफा, मनको राम्रो भएपछि दुनियाँले हेर्ने त्यो नजर, त्यो दृष्टिकोण कस्तो हुन्छ त्यो मलाई फरक परेन सर, म त्यो सोध्छु।
भनेपछि कोही पनि छोरी मान्छे सोच्दाखेरि होइन सबै छोरा मान्छे एउटै हुन्छन्, एउटा यसो मायाको नाटक गर्छन्, दुई चारचोटि यसो घुमिहिँड्छन् भन्ने सोच हुन्छ प्रायःको।
हो,
भनेपछि तपाईँ त्यसमा पर्नु भएन
म नचिनेको केटीको फोन त उठाउँदिनँ,
हो, आफ्नो गर्लफ्रेन्डको बाहेक।
गर्लफ्रेन्डको भए
ठिक छ, तपाईँ जतिको मान्छे सबैले पाउन् होइन।
सबैलाई त कहाँ पाउँछ, सबैलाई पाउन त गाह्रो छ नि।
तपाईँ एन्टेक विषय तपाईँ।
रियालिटी सबैलाई पाउन त गाह्रो छ नि सर चाहिँ। किन गाह्रो छ त? अहिलेका जमानामा एउटा छोरा मान्छेको 8-10 जना साइडमा हुन्छन्, हरेकको हुन्छ 8-10 जना। म पो सोझो संस्कारी भएँ, म पो सोझो संस्कारी भएँ। अहिलेको त छोरा मान्छेको हरेकको 8-10 जना साइडमा मैले देखेछु।
अनि जस्तो तपाईँले जति माया गर्नुहुन्छ उहाँलाई, उहाँले तपाईँलाई त्यति माया गर्नुहुन्छ, तर कोही कोही बेला लाग्दो नि त है उहाँको यी साथीहरू त्यस्ता छन् भने चाहिँ किन नहुने भन्ने कुरा लाग्छ होला नि त।
लाग्छ, धेरै सोध्छ, भन्छ पनि, ल है तपाईँ यी साथीको सङ्गत छोडिदिनु। अनि म त सोझो मान्छे हेर्नु, म यो जाँड रक्सी चुरोट बिडी केही पनि खान्न है। म अहिलेसम्म होइन, कहिलेकाहीँ मतलब यसको मतलब कहिलेकाहीँ अब ल कस्तो हुँदो रहेछ भनेर चाख्यो होला, त्यो आफ्नो ठाउँमा छ।
अहिलेसम्म तपाईँले
तर नसा लिएर यो जाँड रक्सी चुरोट बिडी कहिले खाइनँ मैले। म होइन, म सोझो मान्छे हेर्नु,
चाख्नु भएको छ
चाख्न त चाखेको छु।
त्यसको दिनकै कि?
हैट, हावा कुरा नगर्नुहोस् न तपाईँ। दिनकै होइन, लगभग मैले एकपटक चाहिँ चाखेको छु,
वाह वाह।
एकपटक चाखेको छु। तर त्यसरी स्वाट्टै होइन कि त्यो थोपा थोपा कस्तो हुँदो रहेछ स्वाद भनेर।
होइन, जीवनमा मान्छेले हरेक कुराहरूको टेस्ट लिनुपर्छ छोरा मान्छेले।
छोरा मान्छे हो, मर्द हो, तर छोरा मान्छे भएपछि खाएर बराल लिनु भएन, खाँदैमा फरक परेन, म त्यो सोध्छु। तर म सजेसन दिन्छु, खाऊ खाऊ खाऊ, बियर खान्छौ कि रक्सी खान्छौ कि लोकल खान्छौ कि गाँजा भाङ चाहिँ नखाऊ है, मेरो सजेसन। गाँजा भाङले मान्छे बौलिन्छ रे, म त अब थाहा भएन त्यसको विषयमा के हो कसो हो, मान्छे बौलिन्छ रे सरजी। छोरा मान्छे भए चाहिँ त्यो रक्सी जाँड खानु नर्मल हो, खाओ खाओ रक्सी जाँड, तर अब खाएर चाहिँ एउटा लेभलमा बस। छोरा मान्छे हो, जिन्दगीमा टेस्ट गर्नुपर्छ क्या, मेरो सिद्धान्त हो।
तपाईँले
मैले चाहिँ नसाको रूपमा ल्याउने गरेको छैन त्यसरी, म चाहिँ नसाको रूपमा त्यो चुरोट बिडी जाँड रक्सी चाहिँ खाएको छैन, तर चाख्न चाहिँ चाखेको छु।
त्यो त अहिलेको त त्यस्तो छ क्या मान्छेहरू, जब बच्चाहरू पनि यसो कहीँ हिँडिरहेको त देखिरहेको पनि हामीले पनि देखिरहेको हुन्छौँ होइन।
हो
अनि यसो स्कुल पढ्ने बेला पनि राम्रोसँग भए हुँदैन, 9 कक्षा 10 कक्षा पढ्ने केटाकेटीहरूले पनि यसो चुरोट चुरोट खाने देखिरहेको छ।
हो,
भनेपछि तपाईँ त खाएकै छैन भनिसकेपछि त्यो कुरा गर्नै मिलेन।
म 12 क्लास पढ्दासम्म त केही पनि खाइनँ सर, केही पनि चाखेकै होइन।
ए भनेपछि त्यहाँदेखि यता चाहिँ
त्योभन्दा पछि चाहिँ कस्तो हुन्छ त भनेर चाखेको थिएँ मैले। 12 क्लास पढ्दासम्म चाहिँ मैले केही पनि चाखेन। म यति सोझो, गाउँका मान्छेले पनि भन्ने, ल यो मान्छे चाहिँ भविष्यमा खत्रै गर्ने, गाउँमा पनि बच्चैदेखि दुःख गर्ने, यो मान्छे खत्रै मान्छे बन्छ भन्ने सोच्ने। 12 क्लास पढ्दासम्म चाहिँ मैले केही पनि त्यो कसैले चुरोट खान्छ भने पनि मलाई दिमाग तात्तिएर आउँथ्यो, मान्छेलाई ठोकौँ कि चुरोट फालिदिउँ थुतेर जस्तो लाग्थ्यो। तर गरिएन त्यस्तो, ठोक्ने पिट्ने गरिएन, नखाऊ भनेर भन्थे। अनि जाँड रक्सी खाएर त्यो बाटोमा सुत्दा, यस्तो बाटोमा यस्तो भई भई बाटोमा सुत्नु त किन खानु यार यस्ता चिज भन्छु क्या म भन्थेँ। त्योभन्दा पछि चाहिँ मैले चाखेको हो कस्तो हुन्छ भनेर।
तपाईँ कतिको झगडा गर्नुहुन्छ
म झगडा गर्दिनँ, म सोझो मान्छे, लाटो मान्छे। परिआयो भनेपछि कसैले गर्न खोज्छ भने म झगडा गर्छु फेरि।
हो?
कसैले मेरो बारेमा नराम्रो भन्छ भने म त्यसको मुख च्यात्दिउँ जस्तो लाग्छ।
न्युसनहरूसँग झगडा परेको छ छैन अहिलेसम्म?
पर्यो, एकपटक
साथीभाइमा बेला बेला भइरहन्छ।
पर्यो। अब साथीहरू हुन्, कहिलेकाहीँ झगडा कुटपिट त भएन, भनाभन तरिकाले पर्यो। तर हामी अब छुट्टिए पनि ल है नबोलौँ भन्ने एकपटक इख राखे पनि दुई चार दिन ए साथी कहाँ छस् आइज, हाम्रो फेरि त्यस्तो मेलमिलाप चल्छ। साथी जिन्दगीमा एकपटक पाएको साथी मान्छे मरेर गयो भने त सबै थोक सक्यो त। अनि के त्यसरी एउटै थालमा भात खाइयो निउसन मिलनसँग, एउटै रुममा सुत्यो, कैयौँ रात बिताइयो भनेपछि त्यस्तो साथीसँग साथ छोडेर चाहिँ के पाउनु?
तपाईँलाई के लाग्छ यो जुन तपाईँले कमाइराख्नु भएको छ होइन, जुन दर्शकको माया कमाइराख्नु भएको छ, यसलाई टिकाइराख्न कतिको सजिलो छ?
हजुर, धेरै गाह्रो छ। तपाईँ हामी भोलिका दिनमा मैले एक हप्ता भिडियो पोस्ट गर्न होल्ड गरेँ भने चाहिँ लगभग लगभग आधा बाधा सक्यो। अनि तपाईँको कन्टिन्यू हुँदा दर्शकहरू पनि त्यही हुन्छ के, ल यसको भिडियो राम्रो लाग्छ, कन्टिन्यू आउँदो रहेछ भन्ने तरिकाले त्यसरी माया पाइन्छ। अब भिडियो पोस्ट गर्न छोड्यो भने तपाईँको दर्शकहरूको माया घट्दै घट्दै जान्छ, त्यसपछि सकिने हो के।
जुन अहिले यो
मैले बुझेको चाहिँ त्यो।
भाइरल बन्ने जुन प्रविधि छ, यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो कुरालाई चाहिँ म कसरी मूल्याङ्कन गर्छु भनेपछि भाइरल बन्न गाह्रो छैन र त्यहाँ टिक्ने कसरी त्यो गाह्रो छ। भाइरल बन्नलाई त अहिले यही पोडकास्टको अगाडि म यो कपडा पाइन्ट साइन्ट खोलिदिउँ त भोलि मलाई सारा संसारले चिन्छ सर। तर मेरो इज्जत के हो, म कसरी आएको भन्ने कुरा चाहिँ कुन धरातलबाट आए भन्ने कुरा बिर्सिनु हुँदैन र कसरी टिक्ने भन्ने कुरा बिर्सिनु हुँदैन। भाइरल बन्नका लागि त गाह्रै छैन नि। अहिले म तपाईँलाई पानीको बोतल उठाएर ठोकौँ त भोलि यो भिडियो सर चाहिँ ल पोडकास्ट गर्न गएकोले ठोकिदियो रे भन्ने चल्छ। तर मेरो इज्जत त त्यो होइन नि त। त्यही भएर कसरी टिक्ने, कुन धरातलबाट आए, आफ्नो इज्जतलाई कसरी जोगाउने, त्यो भाइरल। त्यो भाइरल बन्ने, म भाइरल बन्छु भनेर आएका छिनभरमै आउँछन्, छिनभरमै सकिन्छन्।
तपाईँलाई लागेको थियो म पनि यत्तिकै चल्छु, यत्तिकै आम दर्शक सामु चाहिँ पुग्छु भन्ने कुरो लागेको थियो?
म त गाउँदेखि आएको एउटा नाथे गरिब, मलाई त केही पनि थाहा थिएन। म यहाँसम्म दर्शकहरूको माया पाउँछु मलाई यत्तिको सोचेको पनि थिएन। भने अघि पनि धेरै कुरा समयले हरेक कुरा परिवर्तन गर्दो रहेछ। म यहाँ कुन सपना देखेर आएको अनि कुन सपना देखेँ पछि त्यस्तै गर्दा चाहिँ अब यहाँसम्म आइपुगेँ, यहाँसम्म माया पाएँ, अझै पनि पाऊँ यही आशा राख्छु होइन। अब धेरै कुरा परिवर्तन हुँदो रहेछ
तपाईँले सोचेका सबै कुराहरू पुरा हुन् अनि समय मिलाइदिनु भयो, आउनुभयो, केही दुःख सुखका तिता मिठा कुराहरू अनुभव सेयर गर्नुभयो।
एकदम।
अनि भन्छन् नि अलिकति मन हल्का हुन्छ होइन, केही गुनासोहरू पोख्दा, दुःखका कुराहरू पोख्दा।
मनभित्र गाडेर राखेका पीडाहरू पोख्न पाउँदा एकदमै खुसी लाग्यो। मेरो लागि यति समय दिनुभयो, एकदम खुसी छु म।
तपाईँको अनुभव पनि राम्रै रह्यो।
अनुभव राम्रो भन्दा पनि एक्सपिरियन्स पनि धेरै राम्रो अनुभव होइन। पहिल्यैदेखि चाहिँ हरेक कुरामा अनुभव गरेर आएको, तर यहाँनिर यो गर्दा पनि धेरै अनुभव भयो, धेरै कुरा सिक्न पाएँ।
आगामी दिनमा, भोलिका दिनमा तपाईँलाई बोलाइराख्दा तपाईँको नेम फ्रेम छुट्टै भएको देख्न पाऊँ। यही स्टेजमा अर्कोचोटि नेक्स्ट टाइम पोडकास्ट लिइराख्दा पनि तपाईँको हाइप योभन्दा अलिक माथि उचाइमा जाओस्। तपाईँलाई शुभकामना।
ओके सर, हजुरको आशीर्वाद सधैँ लागोस्।
समय निकालिदिनु भयो, केही मिठाहरू कुरा गर्ने एउटा वातावरण बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ।
Okay sir.